नमस्कार, म बालेन शाह, प्रमुख काठमाडौँ महानगरपालिका। हालैमा हाम्रो नक्सा प्रणालीलाई पूर्ण रूपमा विद्युतीय हामीले गरेका छौँ। जस्तै पहिला पनि विद्युतीय प्रणाली थियो, तर पनि तपाईँको नक्सा किताबमा भरिराख्नुपर्ने, नक्सा प्रिन्ट गरिराख्नुपर्ने, एकजना वारिस अथवा एकजना मान्छेलाई चाहिँ महानगरपालिका वार्डहरूमा चाहिँ घुमिराख्नुपर्ने, 2 महिना 3 महिनासम्म चाहिँ नक्सा पास हुनलाई समय लाग्ने थियो। विद्युतीय प्रणाली भए पनि ट्र्याकिङ मात्रै हुन्थ्यो, तर अड्डा अड्डामा डेस्क डेस्कहरूमा चाहिँ गइराख्नुपर्ने जुन समस्या थियो, एकदमै लामो प्रक्रिया थियो, हाम्रो सर्भरहरू पनि एकदमै स्लो थियो। अहिले चाहिँ हामीले सर्भर चेन्ज गरेर एकदमै फास्ट सर्भर राखेका छौँ र एकदमै कम्प्लिटली एकदमै पूर्ण रूपमा अटोमेटेड किन छ भन्दाखेरि तपाईँको नक्सा अब प्रिन्ट गरिराख्नु पर्दैन, नक्सा किताब भरिराख्नु पर्दैन। तपाईँको एउटा इन्जिनियरलाई नक्सा बनाउन दिनुभयो भने डिजिटल फर्ममा नै काठमाडौँ महानगरपालिकाको सिस्टममा प्रवेश गर्छ र त्यही सिस्टमबाट आर्किटेक्ट, स्ट्रक्चरल इन्जिनियर सबैकोमा गएर रेभेन्यू तिरिसकेर 25 दिनभित्र तपाईँको नक्सा तयार भइसक्छ, त्यो पनि डिजिटल फर्ममा। इबिपिएस सिस्टममा तपाईँले आफ्नो नक्सा जहिले पनि गएर हेरेर प्रिन्ट गर्न सक्नुहुन्छ। ब्याङ्कहरूमा बुझाउनु पर्यो, भ्यालुएटरलाई दिनु पर्यो भने पनि अनलाइन रूपमै दिन सकिन्छ। र राम्रो कुरा के छ भन्दाखेरि 5000 स्क्वायर फिटसम्मको घरको नक्सा चाहिँ एउटा वार्डकै सिस्टमबाट पनि तपाईँको अहिले गर्न सक्नुहुन्छ। महानगरपालिकासम्म आउन पर्दैन अथवा महानगरपालिकासँग कनेक्ट पनि नभइकन वार्डबाट पनि हुनसक्छ। त्यसैले अहिले चाहिँ कम्प्लिट पूर्ण रूपमा चाहिँ हामीले हाम्रो नक्सा पासको प्रक्रियालाई चाहिँ अहिले पूर्ण रूपमा डिजिटल, पूर्ण रूपमा अटोमेटेड गर्न सकेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु र साथसाथै नयाँ वर्ष 2080 को पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
प्रस्ताव नम्बर 7 होइन, प्रस्ताव नम्बर 6 थियो। प्रस्ताव नम्बर 7 मा काठमाडौँ महानगरपालिका सूचना विधेयक 2079 मस्यौदाका लागि सैद्धान्तिक सहमति दिने सम्बन्धमा सूचना समितिका संयोजकज्यूलाई केही राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र सहरी योजना आयोगका उपाध्यक्षज्यू, वडा अध्यक्ष एवं कार्यपालिकाका सदस्यज्यूहरू र विभिन्न विभागका प्रमुखज्यूहरू लगायत सबैलाई नमस्कार। र यो सूचना काठमाडौँ महानगरपालिका सूचना विधेयक 2079 को लागि मस्यौदा लागि सैद्धान्तिक सहमतिको लागि चाहिँ यो प्रस्ताव पेश भएको छ। वास्तवमा यो नेपालमा तीन तहको सरकार सञ्चालन भइसकेपछि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र सबै सरकारहरूसँग यो सूचनासँग सम्बन्धित रहेका आफ्नो अधिकारहरू रहने गर्दो रहेछ र त्यसमध्ये काठमाडौँ महानगरपालिकासँग पनि स्थानीय सरकारसँग पनि केही अधिकारहरू हुनुपर्ने रहेछ, जसमध्ये 100 वाटभन्दा बढीको चाहिँ प्रदेशमा अधिकार रहने र 100 वाटभन्दा तलको चाहिँ स्थानीय सरकारहरूसँग रहने, त्यसलाई चाहिँ समायोजन गर्ने र त्यो अधिकार दिने काठमाडौँ महानगरपालिकासँग समन्वय गर्नुपर्ने पनि भएको कारणले गर्दा र चाहिँ त्योसँग रहेका आजकलका सामाजिक सञ्जालहरू, बुलेटिनहरू यी आदि इत्यादिहरू पनि यो सूचना सम्प्रेषणसँग जोड्ने भएको कारणले गर्दाखेरि यदि हामीले यो सूचना सम्बन्धी विधेयक काठमाडौँ महानगरपालिकाले आफ्नै बनाउन सक्यो भने सबैलाई एकरूपताका साथ अगाडि लान सक्नको लागि चाहिँ यो विधेयक बनाउनको लागि चाहिँ मस्यौदाका लागि चाहिँ यो आज यो एजेन्डा प्रस्तुत गरिएका हो। हस्, धन्यवाद।
धन्यवाद। प्रस्ताव नम्बर 7 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 8 मा रहेको काठमाडौँ महानगरपालिका शिक्षा र स्वास्थ्य समितिबाट पेश हुन आएको तपसिल बमोजिम कार्यविधिलाई सैद्धान्तिक सहमति दिने सम्बन्धमा शिक्षा र स्वास्थ्य समितिका संयोजकज्यूलाई केही राखिदिनु हुन अनुरोध गर्दछु।
चौधौँ नगर कार्यपालिका बैठकको अध्यक्षता गर्नुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत मेरा सहकर्मी वडाध्यक्ष साथीहरू लगायत कर्मचारी मित्रहरूमा न्यानो अभिवादन गर्न चाहन्छु। र साथै आज बडो खुसी लागेको छ, पहिलोपल्ट विषयगत समितिको तर्फबाट मैले बोल्न पाएको छु। विगतमा हामीले मेरो एजेन्डा विभागीय प्रमुखज्यूले बोल्नुहुन्थ्यो, म छेउ कुनामा बसेर ताली बजाउँदै हुन्थेँ। आज पहिलोपल्ट हाम्रो संस्थामा पनि मिनिस्ट्रियल गभर्नेन्स, हामी सुशासनको कुरा गर्छौँ, प्रदेश र सङ्घमा जस्तै आफ्नो माथि चाहिँ विभागीय मन्त्रीको तर्फबाट आफ्नो विषय र एजेन्डाहरू छलफल हुन्थ्यो। आज हाम्रो पनि यस्तो अभ्यास र परम्पराको थालनी भएको छ। यो सुरुवातलाई पछि पनि निरन्तरता पाउने मैले आशा गरेको छु र त्यसको लागि नेतृत्वलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै गर्दा म आफ्नो विषयमा प्रवेश गर्न चाहन्छु। यो प्रस्ताव नम्बर 8 अन्तर्गतको सैद्धान्तिक सहमतिको लागि कुकुर बन्ध्याकरण र भ्याक्सिनेसन व्यवस्थापन समिति कार्यविधि 2079 को सम्बन्धमा यो विषयमा सुरुमा एकपल्ट हाम्रो कार्यपालिकाको बैठकमा, सायद नगरपालिकाको नगरसभाको बैठकमा जस्तो लाग्छ, यो सहरमा काठमाडौँ महानगरपालिकाले कुकुरले कस्तो खालको सोच राख्दछ भन्ने कुरामा हाम्रो कार्यपालिकाकै सदस्यको बिचमा विवाद भएको थियो। तर म यो समितिको संयोजकको हैसियतले यो सहर मान्छेको लागि मात्र होइन, पशुपन्छी र जनावरलाई पनि माया गर्ने खालको सहर बन्नुपर्छ भन्ने मान्यताले कम्तीमा हाम्रो इतिहास, पृष्ठभूमि र सभ्यताको हिसाबले कुकुरलाई माया गर्नुपर्छ, कुकुरलाई व्यवस्थापन गर्नुपर्छ। तर यति भन्दै गर्दाखेरि पनि हाम्रो सहरमा कुकुरको सङ्ख्याको कारणले दिनको तिनवटा तथ्याङ्कले दिनको तिनवटा चाहिँ सवारी साधन दुर्घटना हुँदो रहेछ। कुकुरलाई किच्ला कि भन्ने चाहिँ आशयले यताउता गर्दाखेरि सवारी दुर्घटना हुने र केही गरी कुकुरलाई खिचिहाले पनि त्यो कुकुरको चाहिँ जुन दुरावस्था हुन्छ, स्वास्थ्य उपचार नपाएर यो सहरमा पशुपन्छीहरूको जुन हालत छ त्यसलाई रेस्क्यु गर्नुपर्छ भन्ने हिसाबले हामीले कुकुरको अहिले सङ्ख्या घटाउनेतिर लाग्ने हो भने यसलाई हिजोको चाहिँ एउटै संस्थालाई हामीले मनोमित्र भन्ने संस्थालाई बन्ध्याकरण लगायत अरू कामको लागि जिम्मेवारी दिएको थियो, त्यसलाई संशोधन गरिकन चाहिँ बहुसंस्था अहिले एउटा अनौपचारिक तथ्याङ्क अनुसार 56,000 सामुदायिक कुकुर र पेट घरमा पालेको कुकुरहरूको सङ्ख्या रहेको भन्ने अनुमानको हिसाबले यो विषयमा हामीले अनौपचारिक रूपमा औपचारिक रूपमा कुकुरलाई माया गर्ने लगभग यो सहरमा झन्डै चाहिँ दसौँवटा संस्थाहरू रहेछ। उहाँहरूसँग चाहिँ पटक पटकको छलफलले चाहिँ अब हामी कुकुरलाई बन्ध्याकरण गर्ने र नियन्त्रण गर्ने व्यवस्था अनुसार चाहिँ हाम्रो संस्थाले बजेटमा व्यवस्था भएअनुसार भ्याक्सिनेसन गरे अनुसारको चाहिँ प्रत्येक कुकुरलाई भ्याक्सिनेसन गरे बापत त्यो संस्थाले 200 रुपियाँ र स्टरलाइजेसन बन्ध्याकरण गरे बापत 2500 रुपियाँ दिने त्यसको व्यवस्थाको लागि चाहिँ म सैद्धान्तिक सहमतिको लागि प्रस्ताव राख्न चाहन्छु। र अर्को कुरा भनेको यो काठमाडौँ महानगरपालिका विद्यालय विज्ञान अन्वेषण केन्द्र सञ्चालन कार्यविधि 2079 साल 79 र गमा काठमाडौँ महानगरपालिका केन्द्रीय विज्ञान प्रयोगशाला सञ्चालन कार्यविधि 2079 र छोटो अवधि सिपमूलक तालिम सञ्चालन सम्बन्धी कार्यविधि भनेको यो चाहिँ घमा रहेको चाहिँ एसएलसी सकिनासाथ बिचमा माध्यमिक तहबाट चाहिँ कलेजसम्म जाँदाखेरिको जुन 2 महिनाको चाहिँ ग्याप हुन्छ, त्यो बिचमा हामीले हाम्रो महानगरभित्रका विद्यार्थीहरूलाई चाहिँ यो सिपमूलक तालिम दिने, उहाँहरूलाई उद्यमशीलतातिर प्रोत्साहित गर्ने हिसाबले जुन नीति ल्याएको छ त्यो सम्बन्धी पनि म यहाँबाट समर्थन पाउने आशाले प्रस्ताव राख्दैछु। अर्को कुरा भनेको यो अघि भर्खर चर्चामा आएको, यो छलफलमा आएको चाहिँ बिमा सम्बन्धी, यो नेपालमा थुप्रै पालिकाहरूमा चाहिँ सञ्चालनमा आइसकेको, तर हाम्रो काठमाडौँ महानगरपालिकाको 7वटा पालिका र पाटन लगायतको चाहिँ जुन अहिले बिमा हामी यत्रो स्रोत साधन भएको, सेवा सुविधा भएको महानगरमा त्यो सुविधा नभइरहेको अवस्थामा मेरो विचारमा निकट भविष्यमै हामीले आफ्नो वडा स्तरमा चाहिँ स्वास्थ्य प्रबन्धन केन्द्र खोल्ने तयारीमा छौँ र निकट भविष्यमै 6वटा वडामा हामीले स्वास्थ्य प्रबन्धन खोल्ने तयारी अब अवस्थामा पुगिसकेको यो अवस्थामा म साथीहरूले के भन्न चाहन्छु भने त्योभन्दा अगाडि यो 15 दिनभित्र हामी प्रत्येक वडामा चाहिँ यो बिमा सम्बन्धी प्रशिक्षण कार्यक्रमहरू, वडा स्तरीय प्रशिक्षण कार्यक्रम भयो भने बिमा सम्बन्धी बिमा सञ्चालन कसरी गर्ने भन्ने कुरा, बिमितले कसरी स्वास्थ्य सुविधा पाउने भन्ने विषयमा हामी अन्तर्क्रियात्मक यो छलफल कार्यक्रम चलाउनको लागि वडा साथीहरूबाट सहयोगको मैले अपेक्षा गरेको छु र छिट्टै तपाईँहरूको चाहिँ अनुकूल समयमा कुन ठाउँमा कुन समयमा कुन दिन चाहिँ गर्ने हो त्यसको लागि चाहिँ हाम्रो शिक्षा स्वास्थ्य रामप्रसाद सुवेदीज्यूलाई म खबर गर्न अनुरोध गर्न चाहन्छु। र मेरो भन्नु यतिकै रहेछ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 8।
धन्यवाद। हाम्रो नगर प्रमुख मार्फत यो विषयमा कुकुर बन्ध्याकरण तथा भ्याक्सिनेसन व्यवस्थापन समितिको कार्यविधि भन्यो, मनुमित्र कुरा पनि आयो, हामीले पशुपन्छीलाई माया गर्ने कुरा पनि आयो। तर यसमा म पशुपति चाबहिल क्षेत्रमा बाँदर जुन आतङ्क छ, त्यस्तै गाई बाछा जुन बहरहरूको एउटा चाहिँ संरक्षणको कुराहरू छ, उहाँहरूलाई जसरी गाईको पालनको कुरा पनि छ, गौशालाकै कुरा गरौँ, त्यसमा पनि यो वास्तवमा हामीले यो जस्तो कागको कुरा छ, काग तिहार गर्छौँ, कुकुर तिहार गर्छौँ, यसो गधा के भनौँ न, यो विभिन्न कुराहरू पूजा गर्छौँ। त्यस्तै किसिमले कुकुर मात्र नभनिकन यो समग्र रूपमा हामी मनुमित्रको रूपमै वास्तवमा यसमा आयो भने राम्रो होला कि भन्ने मेरो सुझाव छ।
हस्, धन्यवाद।
यस कार्यक्रम कार्यपालिका बैठकका अध्यक्ष प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, कर्मचारी मित्र तथा सञ्चारकर्मीहरू, आजको दिनमा हामीले यो कुकुर बन्ध्याकरण सम्बन्धी कार्यविधिको विषयमा पनि एजेन्डा आएको छ। यो चाहिँ सैद्धान्तिक सहमतिको लागि कार्यविधि बनाउन, तर यसलाई म यो एउटा अनुरोध गर्नलाई मैले बोल्न ल्याएको हो। खासै यस विषय यो एउटा एकदम सेन्सिटिभ र एकदम चाँडै कार्यान्वयन गर्नुपर्ने अवस्था भएकोले यस विषयमा अनौपचारिक रूपमा विभागीय प्रमुखसँग र प्रशासकीय प्रमुख चाहिँ हामी एक चरण चाहिँ अनौपचारिक रूपमा छलफल गरेँ। स्वास्थ्य समितिका संयोजक, म आफै विधान समितिका संयोजक, प्रशासकीय प्रमुखज्यू र विभागीय प्रमुखज्यू र अन्य साथीहरू बसेर छलफल गरेँ। म एउटा अनुरोध चाहिँ के गर्न लागेको भने खास यो कार्यविधि लगभग चाहिँ मस्यौदा तयार भएर हामीले अध्ययन चाहिँ गरेँ, तर यसलाई चाहिँ सकेसम्म अर्को बैठकसम्म नकुरौँ कि भन्ने म अनुरोध गर्न लागेको। खास चाहिँ यो आजलाई चाहिँ यो कार्यविधिमा जुन मस्यौदा दिएको छ हामी अध्ययन गरेर एक दुई दिनमा नै भोलि या पर्सि नै विधान समितिका साथीहरूसँग चाहिँ छलफल गरेर यसलाई चाहिँ अन्तिम रूप दिएर पछि प्रशासकीय प्रमुखज्यूलाई यसलाई चाहिँ अनुमोदन गरेर राख्ने र पछिको कार्यपालिका बैठकमा चाहिँ अनुमोदनको लागि चाहिँ पेस गर्ने गरी यसलाई अगाडि अझ नै यसलाई चाहिँ यो सहमति दिन सक्ने भयो भने हामी चाहिँ भोलिदेखि नै यो कुकुर बन्ध्याकरण सम्बन्धी कार्यक्रम चाहिँ अगाडि बढ्नलाई सजिलो हुन्छ। किनभने फेरि हामी अर्को कार्यपालिका एक महिनापछि हुन्छन् र यसले गर्दाखेरि यो भन्दा भन्दै यो असार मसान्त अगाडि आइहाल्छन् र यसपालिको बजेट फेरि कार्यान्वयनको सवालमा केही समस्याहरू आउन सकिन्छन्। यो फेरि तत्कालै तुरुन्तै गर्नुपर्ने पनि भयो। भर्खर साथीहरूले भन्नुभयो जस्तै यसमा कुकुर मात्रै समेट्ने कि अरू विषय पनि समेट्ने भने त अब हामी भोलि या पर्सि हामी विधान समिति बसेर छलफल गरेर त्यसमा आवश्यक अनुसारले के के गर्न सकिन्छ त्यो राखिहाल्छौँ, त्यो संशोधन चाहिँ हामी चाहिँ त्यसलाई सम्बोधन गरिहाल्छौँ। त्यसैले सके मिल्ने भयो भए प्रशासकीय प्रमुखज्यूलाई चाहिँ हामीले विश्वास गरेर उहाँले चाहिँ यो बन्ध्याकरण सम्बन्धीको यो चाहिँ जुन चाहिँ कार्यविधि छ यसलाई चाहिँ सही रूपमा चाहिँ हामी चाहिँ विधान समितिबाट तयार गरेर उहाँको चाहिँ स्वीकृति, उहाँले चाहिँ सहमति दिएर चाहिँ पछि अनुमोदन गर्ने गरी गर्नुभयो भने यो अलि फास्ट ट्र्याकबाट गर्नुपर्ने काम भएकोले म यो प्रस्ताव पनि मेरो आफ्नो सुझावसहित प्रस्ताव पनि राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रस्ताव नम्बर 8 पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 9 मा रहेको एसई सहजकर्ताको पारिश्रमिक सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिका संयोजकले केही राखिदिनु हुन अनुरोध गर्दछु।
यो सबैलाई नमस्कार पुनः एकपल्ट। यो यसै सहजकर्ताको कुरा चाहिँ अघि एसएलसी सकिएपछिको एसएलसी परीक्षामा चाहिँ केही महत्त्वपूर्ण विषयहरू विज्ञान, यो गणित लगायतको विषयहरूमा चाहिँ हाम्रो यो कमजोरी विद्यालयमा चाहिँ कमी कमजोरहरूको चाहिँ सहजकर्ताको हिसाबले प्रशिक्षकको हिसाबले राख्ने व्यवस्था हो। यसको लागि चाहिँ अब पारिश्रमिक चाहिँ 1500 रुपियाँ निर्धारण गरेको छ। त्यसको अनुमोदनको लागि म प्रस्ताव गर्न चाहन्छु।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 9 पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 10मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाट स्थित नील सरस्वती मन्दिर पुनर्निर्माण तथा कैलाश चौर स्थित सत्तल निर्माण कार्यको घटी भेरिएसन स्वीकृत गर्ने र भुक्तानी गर्ने सम्बन्धमा सम्पदा समितिका संयोजकज्यूलाई केही राखिदिनु अनुरोध गर्दछु।
14औं कार्यपालिकाका अध्यक्ष श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, त्यसै गरी वडा अध्यक्ष साथीहरू, कार्यपालिकाका सदस्य साथीहरू, कर्मचारी, सम्पूर्ण कर्मचारी साथीहरू सबैमा नमस्कार। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाट स्थित नील सरस्वती सत्तल र कैलाश चौर पार्टी निर्माण कार्यको लागि श्री आरजीएलपीआरजेबीसँग 78 साल 9 महिना 30 गतेसम्म सम्पन्न गर्ने गरी सम्झौता भई निर्माण कार्य भइरहेको अवस्थामा विविध कारणले निर्धारित समयमा कार्य सम्पन्न हुन नसकी मिति 79/3/30सम्म म्याद थप गरिएको लागत एस्टिमेट बमोजिम सम्झौतामा उल्लेख भएअनुसार सरस्वती मन्दिर परिसर स्थित पार्टी निर्माण र धोबीचौर स्थित पार्टी पुनर्निर्माण र जीर्ण पार्टी मर्मत हुनुपर्नेमा जीर्ण पार्टी मर्मत मात्र नगरी जगैदेखि बनाउनु पर्ने भनी स्थानीय अवरोध उत्पन्न भएको बेहोरा निर्माण व्यवसायीले निवेदन मार्फत जानकारी गराई वडा नम्बर 2 कार्यालयबाट पनि उक्त कार्य हाल गर्न नपर्ने सिफारिस प्राप्त भएको आधारमा उक्त मर्मत कार्य बाहेक अन्य निर्माण कार्य सम्पन्न गरिएको सोही कारणले गर्दा प्राविधिक कार्य सम्पन्न मूल्याङ्कन अनुसार कुल 43,60,674.1 भ्याट ओभरहेड सहितको अन्तिम बिल तयार भएको र जुन रकम सम्झौता रकमभन्दा 25,64,578 रुपियाँ 36 पैसा भ्याट र ओभरहेड सहित अर्थात् 36.76%ले घटी हुन आएको हुनाले सो घटी भेरिएसन स्वीकृतिको लागि पेश गरिएको छ।
धन्यवाद। प्रस्ताव नम्बर 10 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 11मा रहेको काठमाडौँ महानगरपालिकाको 5 वर्षीय आवधिक योजना तयार गर्ने सम्बन्धमा सहरी योजना आयोगका उपाध्यक्षज्यूलाई केही कुरा राखिदिनु अनुरोध गर्दछु।
नमस्कार। नमस्कार। नमस्कार प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू सबैलाई नमस्कार। म धेरैसँग परिचित नहोला, म तपेन्द्र बहादुर खड्का, सहरी योजना आयोगमा उपाध्यक्ष। अहिले हामीले यो 5 वर्ष भए तापनि अब यो 4 वर्ष कार्यकाल हाम्रो रहेको हुँदाखेरि अबको 4 वर्षको लागि हामीले आवधिक योजना तयार गर्नुपर्नेछ। त्यसको लागि हामीले परामर्श सेवा मार्फत यो कार्यहरू गराउनु पर्ने भएको हुनाले करिब करिब कन्टिन्जेन्सी र भ्याट समेत गरेर करिब करिब 14,13,111 रुपियाँ 36 पैसाको यो परामर्श सेवा खरिद गर्नको लागि स्वीकृतिको लागि यस कार्यपालिका बैठक समक्ष पेश गरिएको छ। त्यसैको लागि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। प्रस्ताव नम्बर 11 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 12मा रहेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट निर्माणका लागि प्राथमिकता निर्धारण सम्बन्धमा सहरी योजना आयोगका उपाध्यक्षज्यूलाई केही राख्नु अनुरोध गर्छु।
हस्, नमस्कार। यसमा यो अब 2080-81 को लागि हामीले प्रस्तावित बजेट तथा कार्यक्रमको नीतिगत आधारहरू तयार गरेका छौँ। त्यसको लागि बजेट छुट्याउँदाखेरि कसरी छुट्याउने, के के कुरालाई प्राथमिकता दिने भन्ने बारेमा, जस्तो हामीले क्रमागत आयोजनालाई प्राथमिकता दिने, अधुरा आयोजनालाई पुरा गर्नलाई, अनिवार्य दायित्वलाई बजेट छुट्याउने, महानगरीय स्वर्णिम आयोजनालाई बजेट छुट्याउने र वडागत आयोजनामा चाहिँ बजेट छुट्याउने भनेर एउटा सिलिङ तोकेर चाहिँ राख्ने हामीले सोच बनाएका छौँ। त्यसै गरेर प्रस्तावित योजनाहरूले विषयगत क्षेत्र, आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन, सुशासन तथा सेवा प्रवाहलाई आधार मानी छनौट गर्नुपर्ने भनेर हाम्रो 5वटा क्षेत्रहरू जुन छ त्योलाई आधार मानेर छनौट गर्नुपर्ने हुन्छ। जुन क्षेत्रको योजना पहिले कार्यान्वयन गर्न आवश्यक छ त्यसलाई पहिलो प्राथमिकता दिएर त्यसरी छनौट प्रक्रिया अपनाउनु पर्ने हामीले सोच बनाएर यो एउटा नीतिगत कुराहरू अगाडि बढाएका छौँ। उदाहरणको लागि जस्तो हामीले हेरिटेज साइट टुरिस्ट एरियालाई भेहिकल जोनको रूपमा हामीले विकास गर्नको लागि के कस्ता किसिमका कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ त्यसमा, त्यस्तै efficient secure server system establishment, mic अलि डिस्टर्ब छ है, त्यो किसिमले र renewable infrastructure setup for to mitigate air pollution of Kathmandu valley भनेर हामीले सोचिरहेका छौँ। र काठमाडौँ महानगरको मुख्य मुख्य केन्द्रहरूलाई चाहिँ फ्री वाइफाई जोनको रूपमा डेभलप गर्नलाई के गर्न सकिन्छ र अर्को कुरा हामीले फुड सेफ्टी र क्वालिटी कन्ट्रोलको कुरालाई त्यसमा फोकस भएर हाम्रा कार्यक्रमहरू समावेश हुन् भन्ने हामीले सोचेका छौँ। त्यस्तै गरेर रिसर्च र डेभलपमेन्ट, हामीले अनुसन्धानात्मक कार्यहरू नगरिकन हाम्रा कार्यक्रमहरू अगाडि बढाउँदा त्यसलाई चाहिँ कार्यान्वयनमा समस्या हुने भएको हुनाले रिसर्च एन्ड डेभलपमेन्टमा पनि हाम्रो प्रोग्रामहरू आओस् र इन्क्युबेसन सेन्टर, आइडिया ब्याङ्कको रूपमा पनि हाम्रा कार्यक्रममा आओस्। त्यस्तै गरेर हामीलाई चाहिँ साइकल लेन डेभलप गर्नको लागि प्रायः जसो रिभर ब्याङ्कहरूलाई चाहिँ हामीले युज गर्ने किसिमको कार्यक्रममा जाउँ र जस्तो हामीले यो क्यापेसिटीकै किसिमले कुरा गर्दाखेरि मेगा हल कुन ठाउँमा हामीले प्रस्ताव गर्दा बेटर हुनसक्छ, त्यस्तै ठाउँ ठाउँमा नदीहरूमा चाहिँ ब्रिजहरू क्रसिङको कुराहरू, थप ब्रिजहरू हामीलाई कता कता आवश्यक पर्न सक्छ भन्ने किसिमले र खाल्डाखुल्डी रहित काठमाडौँ बनाउनलाई हामीले रोड सेफ्टीको कुराहरूलाई अगाडि बढाउनको लागि र waste water treatment sedimentation tank along the river गर्न खोजेको त्यसलाई त्यस्ता कार्यक्रमहरूमा र हेरिटेज वाकको लागि हामीले चाहिँ त्यस किसिमले सोचेका छौँ भने हाम्रा स्वर्णिम आयोजना, महानगरीय स्वर्णिमका आयोजनाहरूका लागि कम्तीमा पनि 10वटा जसले चाहिँ छनौट गर्दाखेरि बढीभन्दा बढी जनसङ्ख्या लाभान्वित हुने, उत्पादन र उत्पादकत्व बढ्ने, विकासको सन्तुलन कायम हुने, दिगो र वातावरण मैत्री र कम्तीमा दुई वा दुईवटा भन्दा बढी वडाबाट छनौट हुने किसिमले चाहिँ यसलाई प्रस्ताव गर्नुपर्ने हुन्छ भन्ने सोचेका छौँ हामीले। जस्तै उदाहरणको लागि हामीले जस्तो यसको मुख्य मुख्य उसमा चाहिँ महानगरले देख्छ भन्ने किसिमको जस्तो सीसीटीभी हामीले चाहिँ सर्भिलेन्सको लागि राख्ने ठाउँहरूमा, जस्तो झिलिमिली काठमाडौँ यसलाई हामीले चाहिँ एउटा स्ट्रिट लाइटलाई चाहिँ प्रस्ताव गर्नको लागि सफा सुन्दर सहर करदाताको रहर भनेर त्यस्ता किसिमका नाराहरू राखेर त्यसमा फोहोर मैला व्यवस्थापन, हरियाली प्रवर्धनका कामहरूलाई चाहिँ त्यो कार्यक्रमभित्र राख्ने यो महानगरीय चाहिँ स्वर्णिम आयोजनाको रूपमा यसलाई अगाडि बढाउन खोजेका छौँ। जस्तै सडक पेटी र आकाशे पुललाई चाहिँ ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्ग मैत्री बनाउनको लागि हामीले त्यसलाई चाहिँ स्पेसल एटेन्सन दिएर त्यस्ता किसिमका पूर्वाधार विकास गर्ने सोच बनाउनुपर्छ भन्ने सोचिरहेका छौँ। त्यसै गरेर जोखिम मुक्त सहर महानगरको रहर भनेर विपद जोखिम न्यूनीकरण जस्तो आगलागी र भूकम्प हाम्रा मुख्य जोखिमहरूलाई हामीले एड्रेस गर्नको लागि यो क्षेत्रमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने लागेर हामीले महानगरीय गौरवका योजनामा यसलाई चाहिँ राख्न खोजेका छौँ। त्यस्तै स्वस्थ सहर नागरिकको रहर भनेर हेल्दी सिटीको कन्सेप्टलाई अगाडि बढाएर हामीले त्यो गर्न खोजेका छौँ भने त्यसै गरेर स्मार्ट पब्लिक ट्रान्सपोर्टेसन सिस्टमलाई फोकस गरेर इलेक्ट्रिक भेहिकल जस्तै बस सिस्टमलाई चाहिँ हामीले प्रत्येक 25-25% थप्दै थप्दै गरेर 4 वर्षमा 100% हाम्रा चाहिँ पब्लिक मास ट्रान्सपोर्टेसनलाई हामीले करिब करिब विस्थापित गर्ने नयाँ चाहिँ हामीले बसहरू चाहिँ इभी बसहरू चाहिँ गरेर कमसेकम हाम्रो कार्बन उत्सर्जनको लेभललाई चाहिँ घटाउने त्यो किसिमले हामीले फोकस गरेर महानगरीय गौरवको योजनामा ल्याउनुपर्छ भनेका छौँ। यसै गरेर मल्टिलेयर कार पार्किङलाई प्रोत्साहन गर्नको लागि र अनि महानगरलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि नगर ब्रान्डिङ गर्ने किसिमले चाहिँ हामीले यसरी कार्यक्रम अगाडि बढाएका छौँ। त्यसै गरेर निर्माण सम्बन्धी योजनाहरू कसरी कुन आधारमा तयार गर्ने भन्ने बारेमा हेर्ने हो भने पूर्व संहिता अध्ययन भइसकेका, संहिता अध्ययन गर्नुपर्ने भएका र विस्तृत डिजाइन भएका, जग्गाको उपलब्धता भएका र कच्चा पदार्थ जनशक्ति सजिलै एभाइलेबल हुन सक्ने किसिमका, वातावरण प्रभाव मूल्याङ्कन र नक्साङ्कन, कानुनी विवाद नभएका वा निरूपण हुन सक्ने कार्यक्रम तथा आयोजनालाई प्रस्ताव गर्ने भन्ने किसिमले हामीले सोचिरहेका छौँ। र कार्यक्रम तथा आयोजनामा वार्षिक योजना तथा कार्यक्रमको त्रैमासिक विभाजनसहित कार्ययोजना पनि समावेश गरी बजेट प्रस्ताव पेश गर्ने भनेका छौँ। त्यसै गरेर कार्यक्रम तथा आयोजनामा अबन्डा रकम एकमुष्ट प्रस्ताव नगर्ने भन्ने भरसक हो, तर त्यसलाई पनि आयोजनागत रूपमा क्रियाकलाप रूपमा खुल्ने गरी गर्ने भन्ने किसिमको एउटा सोच बनाएको छौँ भने अबन्डा रकम बजेट आवश्यकता हेरी वडामा समेत यसलाई चाहिँ प्रस्ताव गर्ने भन्ने हाम्रो सोच छ। त्यसमा चाहिँ त्यो बजेट चाहिँ आकस्मिक पूर्वाधार निर्माण तथा मर्मत सम्भारको लागि प्रत्येक वडालाई बजेट बाँडफाँडको आधारमा जुन वेटेजको अनुसारले बजेट बाँडफाँड हुन्छ त्यसलाई 1 करोड, 1.5 करोड र 2 करोडका दरले उपलब्ध गराउने, उक्त एकमुष्ट रूपमा उपलब्ध गराएको बजेटबाट चाहिँ बजेट कार्यक्रम तथा आयोजना सञ्चालन गर्दा निर्णय गराएर मात्र खर्च गर्नुपर्ने भनेर यसरी सोच बनाएर एउटा नीतिगत कुराहरू ल्याएको छौँ। र यसै गरेर हाम्रा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू र हाम्रा निर्वाचित जति पनि जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूको घोषणापत्रमा उल्लेख भएका कुराहरूलाई समेत एड्रेस हुने किसिमले हामीले कार्यक्रममा समावेश गर्नुपर्ने हुन्छ भन्ने सोच बनाएका छौँ। त्यसै गरेर अध्ययन अनुसन्धान तथा डिपिआर, इआई जस्ता कार्यक्रमहरू गर्न पुँजीगत परामर्श सेवाको लागि बजेट व्यवस्था गर्नलाई यसमा चाहिँ रकम छुट्याउनुपर्छ यथेष्ट मात्रामा, ताकि हामीले प्रोजेक्ट ब्याङ्कको रूपमा त्यसलाई चाहिँ अग्रिम रूपमा तयारी गरेर हामी राख्न सक्ने हुन्छौँ। त्यसै गरेर सोसियल ओभरहेड क्यापिटल जेनेरेट हुने किसिमका कार्यक्रमहरू सञ्चालन गर्न सरकारको दायित्व भएकोले स्वास्थ्य, शिक्षा, सञ्चार, पर्यटन पूर्वाधार, यातायात पूर्वाधार जस्ता क्षेत्रहरूमा यसको एक्टिभिटीहरू पहिचान गरी छनौट गर्ने भन्ने सोच बनाइएको छ। त्यसै गरेर वडा लेभलमा चाहिँ हामीले चाहिँ कसरी आयोजनाहरू छनौट गर्ने भन्ने कुराको एउटा गाइडलाइन हामीले राखेका छौँ। 5वटा प्राथमिक प्राप्त योजना छनौट गर्दा विकासका 5 क्षेत्र आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन, सुशासन र सेवा प्रवाहलाई आधार मानी छनौट गर्नुपर्नेछ। जुन क्षेत्रको योजना पहिले कार्यान्वयन गर्न आवश्यक छ त्यही किसिमले गर्ने भन्ने किसिमको सोच बनाएर गरेको छ। यसै गरी योजना छनौट गर्दा वडाका सबै बस्ती टोल लाभान्वित हुने गरी छनौट गर्नुपर्नेछ भन्ने छ। त्यो प्रक्रियाहरू हामीले अपनाउनु पर्ने हुन्छ। योजनाको स्वामित्व तथा दिगोपनको लागि योजना छनौट गर्दा स्थानीय राजनीतिक दल, विकास समिति, नागरिक समाज लगायतका सङ्घ संस्थालाई आमन्त्रित गर्न सकिनेछ भन्ने छ। यो प्रक्रिया यहाँहरूले गरिराख्नु भएकै छ। वडा कार्यालयले गौरवका योजना र प्राथमिकता प्राप्त योजनालाई प्राथमिकता तोकी पठाउनु पर्नेछ भन्ने छ, यदि त्यहाँ यहाँहरूको वडामा पर्छन् भने। वडा समितिको बैठकबाट निर्णय गरी प्रस्ताव गरेको योजना विशेष कारण बिना संशोधन वा थपघट गर्न सकिने छैन भन्ने एउटा स्ट्रङ पोइन्ट हामीले चाहिँ राखेका छौँ, ताकि जे जति पनि योजनाहरू छनौट हुन् पहिल्यै क्रमागत रूपमा प्रत्येक प्रोसेस 7वटा स्टेप चाहिँ बाट पार गरेर आइसकेपछि छनौट भएर आओस् र त्यसैबाट नै हाम्रो कार्यक्रम अगाडि बढोस्, ताकि भोलि चाहिँ माथिबाट अरू थप कार्यक्रमहरू हामीले चाहिँ राख्ने जुन बाध्यता हुन्छ त्यसले गर्दा समस्या आउन सक्छ भनेर यो चिजलाई चाहिँ हामीले राखेको हो। त्यसै गरेर महानगरीय स्वर्णिम योजना छनौट गर्दा बढीभन्दा बढी जनसङ्ख्या लाभित हुनु भन्ने कुरा यो अघि नै मैले यस्तो कुराहरूलाई भनिसकेको छु। योजनाहरू छनौट गर्दा वडा समितिको बैठकबाट निर्णय गरी राख्नुपर्ने, उक्त बैठकमा सम्बन्धित वडाका नगरपालिका सदस्यलाई समेत आमन्त्रित गर्नुपर्ने यो प्रक्रियागत कुराहरू हो। यो सबै कुराहरूलाई चाहिँ हामीले पालना गरेर यदि हामीले आगामी वर्षको कार्यक्रम बजेटहरू त्यो सिलिङभित्र राखेर यदि हामी अगाडि बढ्यौँ भने हाम्रा योजनाहरू पक्कै पनि कार्यान्वयनको लागि योग्य र हामीले छनौट गरेका योजनाहरू चाहिँ राम्रो हुनेछन् भन्ने आशा गरेको छु। मैले यति भन्दै मेरो यही प्रस्तावको लागि मैले यहाँ समक्ष पेश गरेको छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। यसै प्रस्ताव 12मा चाहिँ अब धेरै कुरा गरिसक्नु भएको छ। छोटोमा चाहिँ आगामी वर्षको हामीले बजेट बनाउँदाखेरि चाहिँ लमसम 1 करोड 5 करोड भन्दा पनि 75 लाख यति हजार यति पैसा भनेर कार्यक्रमहरू आउनु पर्यो। त्यसको चाहिँ लगत एस्टिमेट अहिलेदेखि नै भयो। त्यसको लागि तपाईँहरूले अस्ति पनि कुरा भएको छ, वार्ड लेभलले पनि कन्सल्टेन्सी हायर गरेर 5 लाखभन्दा मुनिको डिजाइन गराउने, डिपिआर गराउने, लगत एस्टिमेट गराउने सबै तयार पारेर राखिसकेपछि रातो किताबमा आउँदाखेरि पनि राम्रो देखिन्छ। त्यो कुनै पनि मन्दिरलाई 5 करोड भनेको छ, त्यो 5 करोडै त होइन नि त, त्यो त 3 करोड कति होला, 4 करोड कति लाख होला। त्यो तरिकाले लगत एस्टिमेट नै आयो भने चाहिँ टेन्डरमा जान सजिलो हुन्छ। लगत एस्टिमेट डिपिआर नभइसकेको चिजलाई चाहिँ भर्सक बजेटमा राख्नु नै एउटा आफैमा बेरुजु हो। मलाई महालेखाबाट लाइभमै गर्दा गर्दै फोन आएको थियो, तपाईँहरूको त बजेट नै बेरुजु छ, पुरै किताबै बेरुजु भन्थ्यो उनीहरूले। त्यो चाहिँ पोइन्टमा नभएको भएर त्यही भएर चाहिँ अहिलेदेखि नै हामीले वर्कआउट गरेर वार्ड लेभलमा, सदस्य लेभलमा एउटा वडाध्यक्ष हुनुहुन्छ, 4जना सदस्य हुनुहुन्छ, एउटा वार्डलाई 5वटा तरिकाले डिभाइड गरेर ठाउँ ठाउँमा तपाईँहरूले बैठक राखेर त्यहाँको जनतालाई, त्यहाँको बासिन्दालाई कुन कुन योजनाहरू चाहिएको छ त्यसलाई चाहिँ यही वर्ष कति गर्न सकिएला, अर्को वर्ष कति गर्न सकिएला, त्यसलाई छनौट गरेर एकदमै प्रक्रियागत रूपमा आयो भने चाहिँ त्यो चाहिँ बजेट पनि राम्रो देखिन्छ, मान्छेहरूलाई पनि मनपर्छ। त्यसैका लागि चाहिँ यो यसको अझै पनि नीतिगत आधार तयार गर्न उपप्रमुखज्यूको संयोजकत्वमा 13वटै हाम्रो जुन समितिहरू हुनुहुन्छ त्यसका संयोजकहरू बसेर हप्ता दिनमा चाहिँ यो आधारमा चाहिँ हामीले बजेट बनाउने, यस्तो यस्तो चिज बनाउने भनेर तयार पार्नुभयो भने अझै सहज हुन्छ। यो पास गर्ने भन्दा पनि एउटा जानकारी जस्तो वर्कआउट गर्नलाई अबको बजेट चाहिँ हाम्रो ठ्याक्कै असार पछि साउनभित्रमा सबै टेन्डर गर्न सकियोस्, साउनभित्रमै सबै टेन्डरमा जान सकियोस्। हामीले हाम्रो दर रेट पनि जिल्ला दर रेट कुर्न पर्दैन। अस्ति छलफलमा यही कुरा भएको थियो, हाम्रो महानगरपालिकाको आफ्नै दर रेट पनि हुनसक्छ, त्यो चाहिँ हामीले आँट गरेर हामीले आफ्नै दर रेट पनि बनाउनु पर्छ। त्यो भएर दसैँ अगाडि नै सबै टेन्डर भइसकेर कामहरू भइरहेको देखिन्छ। अब यसपालि कस्तो भयो भन्दाखेरि यो वर्ष बनाएको बजेट सबै टेन्डरमा त जान्छ तर भुक्तानी हुँदैन, भुक्तानी त काम सकेपछि दिने। त्यो हिसाबले 25 अर्ब बजेट कति खर्च भयो भन्दाखेरि त्यो खर्च देखिँदैन, किन भन्दाखेरि त्यो कामै सकिएको हुँदैन, काम सकेपछि पैसा दिने हुँदाखेरि त्यो कुराहरूलाई अलिकति हामीले मिलाएर गर्न सकिन्छ। अब त्यही नै गरौँ होला। प्रस्तावना।
सबैलाई फेरि नमस्कार। यो 2080-81 को प्रस्तावित बजेट कसरी बनाउने भन्ने छलफल यो सहरी योजना आयोगले ल्याएको छ, खुसी पनि लागेको छ। तर यो अहिलेको वर्ष म हेर्न चाहन्छु। यो वर्ष कार्यकारी सर आउनुभयो, धेरै अधिकार सबै तल विभागीय प्रमुखहरूलाई दिनुभएको छ। तर टेन्डर कार्तिकमा टेन्डर भयो, पुसमा खोलियो, त्यसको मूल्याङ्कनको अस्ति क्यान्सल चाहिँ अहिले आएर आज 3 दिन अगाडि भयो मर्मतको। अब यो कसरी महानगरपालिका चलिरहेछ? टेन्डर हुन्छ, मङ्सिरमा हुन्छ टेन्डर, अनि क्यान्सल गर्नुपर्ने छ भने त त्यो इन टाइममा क्यान्सल गर्नु पर्यो नि। 10 दिन 15 दिनमा क्यान्सल भइहाल्छ नि। मूल्याङ्कन समिति गठन गर्ने 6 महिना लगाउनुहुन्छ तपाईँहरू। 6 महिना मूल्याङ्कन समिति अस्ति माघमा बल्ल मूल्याङ्कन समिति गठन भएको छ अरे, टेन्डर गराउनु भएको छ, अनि क्यान्सल गर्नु भएको छ, गाली जति सबै वडा अध्यक्षलाई खुवाउनु भएको छ। कति गाली खाने? योजना बनाएर मात्रै भएन नि त। बजेट त राखेको छ, महानगरमा 25 अरबको बजेट छ भनेको छ, टोल टोलमा जाँदाखेरि हिलाम्य छ। जनतालाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यसको चाहिँ जवाब दिने? महानगरपालिका मूल्याङ्कन समितिलाई भन्यो भर्खर आएको भन्नुहुन्छ, अर्कोलाई भन्यो भर्खर आएको भन्नुहुन्छ। यसरी चाहिँ अब यो बजेट बनाएर 25 अरब छ बजेट महानगरपालिका भने काम नभएपछि त्यो बजेटको के अर्थ हुन्छ? यसलाई चाहिँ मेयर साहबले अलि चाहिँ सिरियसली हेर्न जरुरी छ, किनभने मर्मतको टेन्डर भएको धेरै पहिला हो, क्यान्सल चाहिँ खोलेको पुसको 15 गते हो, मलाई थाहा छ। क्यान्सल अस्ति भयो, अस्ति चाहिँ तपाईँको आइतबार क्यान्सल गरेर सोमबार कि मङ्गलबार फेरि रिटेन्डर गरेको छ। अनि यो असारमा चाहिँ हिलोमा कसरी डुबाउनुहुन्छ तपाईँ? फेरि त्यहाँबाट फेरि चाहिँ मिल्दैन होला। कति वर्ष चाहिँ तपाईँले यसरी चाहिँ अघिल्लो वर्ष पनि त्यस्तै भएको छ। सधैँ चाहिँ अहिले चाहिँ हामी यङ आएको छौँ भनेको छ, म त बुढो भए जस्तो लाग्छ। नगरपालिकामा काम गर्नै सकिएको छैन। एकदमै चाहिँ दोस्रो कार्यकाल भइसक्यो, हामी चाहिँ एकदम बुढौली जसरी चाहिँ काम गरेर चाहिँ प्रक्रिया नपुगेको कुरा प्रक्रिया पुर्याउनु पर्छ, त्यो चाहिँ छुट्टै छ। तर मूल्याङ्कन समिति चाहिँ तपाईँको माघमा गठन गर्ने, अनि चाहिँ 6 महिना के काम हुन्छ?
टेन्डर भएको चिजको चाहिँ पुसमा टेन्डर भएको चिजको चाहिँ तपाईँको चाहिँ चैतमा आएर क्यान्सल गर्नु पऱ्यो, पुसकै मसान्त गर्नु पऱ्यो नि। अनि 15 दिनको गर्ने, अनि मन मिलेन भने फेरि चाहिँ तपाईँको माघमा हुन्छ। यो कुरा चाहिँ विशेष चाहिँ ध्यान दिनको लागि चाहिँ मैले मेयर साहबलाई एकदमै अनुरोध गरेँ। बोल्न मन चाहिँ थिएन, तर त्यो बेहाल छ तपाईँको। ठमेल हेर्नु, बस पार्क हेर्नु, प्रत्येक वडा अध्यक्षज्यूहरूले बोल्नु भएकै छैन। अहिले कतिवटा टेन्डर क्यान्सल भएको छ, रिटेन्डर, त्यसको मूल्याङ्कन कहिले गर्नुहुन्छ? अनि खर्च चाहिँ महानगरपालिकाको 7-8% वडाको खर्च देखाएर, वडामा भएको खर्च देखाएर महानगरपालिकाको खर्च हुँदैन नि। समग्र 10% पनि चाहिँ यो वर्ष चाहिँ बजेट चाहिँ खर्च नहुने स्थिति आइसकेको छ। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। धेरै नीतिगत कुराहरू धेरै गर्दै गर्दै गयो, चाङ लगायो, तर जनताले त डेलिभरी पाएको छैन। गाली त हामीले खाएको छौँ, कति दिन गाली खाने? आगामी वर्षबाट यो गाली खानेको अन्त्य होस्, यो चाहिँ म आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। पहिला पहिला मूल्याङ्कन समिति एउटा मात्रै भएर अहिले चाहिँ 11वटा भएको छ। अनि हाम्रो प्रोक्युरमेन्ट यो टेन्डर पनि पिपिएमओ अहिले वार्डबाट केन्द्रबाट गरेर 40-42 ठाउँबाट गर्न सकिन्छ। त्यसले गर्दाखेरि अब सहज होला भन्ने पनि आशा लिएको छु। र त्यो टेन्डर गइसकेर 35 दिन कुरेर इभ्यालुएसन भएर बल्ल चाहिँ कति कुरा थाहा हुँदो रहेछ भन्ने कुरा बुझियो। त्यहाँ चाहिँ डकुमेन्ट नपुग्दाखेरि अथवा केही मिसिङ हुँदाखेरि रिटेन्डर भएको भन्ने जस्तो देखियो। अब आउने आर्थिक वर्षमा चाहिँ हाम्रो मूल्याङ्कन समिति पनि धेरैवटा भएको, पहिलाभन्दा 10 गुणा बढी र पिपिएमओ पनि पहिलाभन्दा 40 गुणा बढी भएपछि यो समस्या समाधान हुने। र एउटा थप कुरा पनि अघि धेरैजनालाई थाहा छैन होला, यो एउटा थप कुरा के भन्न चाहे भन्दाखेरि केन्द्रबाट तपाईँको वार्डमा बजेट परेको छ र केन्द्रले त्यसको डिपिआर टेन्डर गर्न भ्याएको छैन भने तपाईँले वार्डबाटै पनि त्यो टेन्डर गर्न सक्नुहुन्छ। तपाईँको वार्डमा कुनै प्रोजेक्ट पऱ्यो जुन चाहिँ तपाईँले बजेटमा राख्नु भएको थिएन तर केन्द्रले राखेको थियो, त्यो केन्द्रले कहिले गर्छ भनेर नकोरिकन तपाईँले पनि टेन्डर गर्न सक्नुहुन्छ। सकिन्छ नि राम थापाजी? सकिन्छ होइन? त्यो सुविधा चाहिँ अहिले भएको छ। त्यसले गर्दाखेरि तपाईँको आफ्नो वार्डको बजेटको काम सकियो, टेन्डर भयो सकियो, केन्द्रको पनि ल नि त मै टेन्डर गर्छु, हामी नै गर्छौँ भन्न पनि सकिन्छ। यो चाहिँ साँच्चीकै प्रपर डिसेन्ट्रलाइज हुन्छ। उदाहरणको रूपमा तपाईँको 26 नम्बर वार्डमा कुनै परियोजना परेको छ, केन्द्रले अलिक ढिला गरे जस्तो लाग्छ भने तपाईँले आफैले कन्सल्टेन्सी हायर गरेर डिजाइन गर्न सक्नुहुन्छ, टेन्डर तपाईँको वार्डबाटै गर्न सक्नुहुन्छ र त्यसको काम पनि अगाडि बढाउन सकिन्छ। जसले गर्दाखेरि चाहिँ वार्ड र महानगर एउटै जस्तो हुन्छ। त्यो वार्ड र महानगर छुट्याउनै पर्दैन, एउटै हो, एउटै निकाय हो, आफ्नो आफ्नो भाग जुन अधिकार क्षेत्रमा पर्छ त्यो चिजहरूलाई गर्न सकिन्छ जस्तो लाग्छ। हजुर के थियो?
हस्, thank you. प्रमुखज्यू मार्फत म हुन त एकदम राम्रो अवधारणा आएको छ, सही कुरा आयो र अघि समस्या कुरा हाम्रो कुरा पनि आइसक्यो। तर मलाई के लागिरहेछ भने स्थानीय तिन तहको सरकारको अनुभूति जनताले गर्न पाएन। सरकारको अनुभूति मात्र होइन, हामी वडा अध्यक्षहरूले त प्रदेश र केन्द्रको जुन अर्को कन्ने भनौँ, हाम्रो महानगर वडा जस्तै त्यहाँ पनि डिस्टर्ब छ कि। हुन त समन्वय बैठक महानगर प्रमुखजीले गरिरहनु भएको छ, तर त्यसको रिजल्ट जस्तो म साधारण उदाहरण दिन्छु, आकाशे पुलको माथि हाइटेन्सन लाइन छ। हाइटेन्सन लाइन उहाँहरूले चाहिँ अन्डरग्राउन्ड जथाभावी गर्नुभएको छ। अब विद्युत प्राधिकरणलाई फेरि हाइटेन्सन हटाउनलाई हामीले पैसा तिर्नुपर्ने, त्यो पनि प्रक्रिया गर्दा गर्दै 9 महिना बितिसक्यो। त्यस्तो किसिमको समन्वयको लागि पनि यो नीतिगत रूपमा चाहिँ हाम्रो स्थानीय सरकारको साँच्चीकै अधिकार प्राप्त, त्यहाँ फेरि के भन्छ सङ्घीय सरकारबाट आउने जस्तो पशुपति विकास कोष लगायतको अर्को अर्कोले पनि इन्टरफेयर गरिरहेको हुन्छ, त्यसलाई पनि कसरी तोड्ने, योजनासँग चाहिँ नमिसिने किसिमले छुट्टै अब सङ्घीय सरकारले ल्याउने कार्यक्रम पनि महानगरपालिकाको स्वीकृति हुन त प्रक्रियामा देखिन्छ, तर त्यो काम गर्न एकदम अप्ठ्यारो छ। अहिले अन्धाधुन्द राष्ट्रिय गौरव प्रोत्साहन भनेर मेलाम्ची र विद्युत प्राधिकरणले ध्वस्त बनाएको छ, दोहोरो तेह्रो काम भइरहेछ। त्यसको लागि चाहिँ कसरी यो नीतिगत योजना आयोगको उपाध्यक्ष जुन श्री उहाँले ल्याउनु भएको छ, यो एकदम सकारात्मक कुराहरू छ, तर डुप्लिकेसन हुनु भएन र सङ्घीय सरकार र प्रदेश सरकारले ल्याउने कार्यक्रम हामीसँग प्रत्यक्ष संलग्न भएर यो नीतिमा पनि आउनु पऱ्यो सँगसँगै, नभए दोहोरिएको तेरिएको चाहिँ मैले पाइरहेको छु। अहिले बजेट, हाम्रो बजेट र प्रदेश बजेट सँगसँगै आइरहेछ, यसमा पनि अब कसरी काम गर्ने भन्ने अप्ठ्यारो छ, त्यस कारण यसमा पनि अलिकति ध्यान दिनुपर्छ मलाई लाग्छ। धन्यवाद।
हस्,
थोरै मैले थोरै राखिहालेँ। यो अहिले हाम्रो वडाबाटै टेन्डर गर्न मिल्ने गरी सबै कुरा छ भन्ने कुरा यहाँ अहिले आज सुन्दा या भन्दा चाहिँ रमाइलो, तर हामीले बाहिरबाट इन्जिनियर ल्याएर लगत एस्टिमेट गराएर काम गराइसके पछाडि त्यो वडाको इन्जिनियरले फेरि मानिदिनु पऱ्यो नि त, वडाको इन्जिनियरले मान्नु पऱ्यो। र अनि काठमाडौँको कतिवटा वडामा इन्जिनियर छ, मेरो वडामा 3 दिन इन्जिनियर आउने, त्यो पनि 11 बजे पछाडि आउने, मेरो वडामा उहाँको हाजिर हुँदैन, 9 नम्बर वडामा हाजिर गरेर आउनुपर्छ भन्नुहुन्छ। अनि फिल्डमा जाने भन्नुहुन्छ, कहाँ कहाँ फिल्डमा को कति बेला जाने कसरी थाहा हुँदैन। एउटा इन्जिनियर थायी रूपमा एउटा वडामा अनिवार्य दिनु पर्यो भन्ने माग गर्न चाहन्छु सबभन्दा पहिला त, होइन। अनि यो हामीले योजना राखेको कुरा अहिलेको योजना नै यो लगत एस्टिमेट गरेर अगाडि बढाउन सकिराखेका छैन। आगामी योजना बनाउनको लागि कुरा त अलि टाढै जस्तो लाग्छ। यहाँ आज बोल्दा नीतिगत रूपमा भन्दा सहज छ। अनि कर्मचारीको कुरा गर्दै गर्दाखेरि जति आवश्यक छ, अब यो कामहरू त वडामा बिस्तारै थपिँदै गएको अवस्था छ, अधिकार तल गएको छ, सुविधाको रूपमा अगाडि तल गइराखेको अवस्था छ। तर वडाहरूको अवस्था कस्तो छ? हाम्रो वडाहरूको हालत कोठाहरू पुग्ने अवस्थामा छ कि छैन? मेरो आफ्नै वडामा भन्ने हो भने अहिले राष्ट्रिय परिचय पत्र आइराखेको अवस्था छ, वडा कार्यालयमा वडा सदस्यहरूलाई बस्ने ठाउँ छैन, बस्ने कुर्सी छैन। त्यो अवस्थामा पनि हामीले काम गर्नुपर्ने अवस्था छ भने हामीसँग अफिसमा दैनिक गर्ने काम गर्नको लागि कर्मचारी नपुगेको भनेको 9 महिना आएदेखि भनेको छु, आजसम्म पुरा भएको छैन। त्यो कहिले पुरा हुने हो? कार्यकारी सरलाई पनि बारम्बार भनेको छु, प्रमुखज्यूलाई पनि भनेको छु। त्यो कुरामा ध्यान आकर्षण पुनः गराउन चाहन्छु। त्यो मान्छे नै भएन, त्यहाँ काम गर्ने तह नै मिलेन भने चाहिँ गाह्रो हुन्छ। अनि अहिले यो तालिमको सिजन चलिराखेको जस्तो लाग्यो मलाई, वृद्धि विकासको लागि तालिम भन्दै चलेको छ। हाम्रो सचिवज्यू चाहिँ बिहान 7 बजेदेखि 1 बजेसम्म तालिममा हुन्छ, अनि वडा कसले चलाउने? 1 बजेसम्म वडामा सचिवले गर्नुपर्ने काम कसले गर्ने? यो चाहिँ बिदाको दिनहरू मिलाएर गर्नुपर्ने हो कि अफिस टाइमभन्दा फरक टाइममा मात्र गर्नुपर्ने हो कि? त्यसले गाली जति वडा अध्यक्षज्यूहरूले खानुपर्ने अवस्था आएको छ। त्यसलाई चाहिँ कसरी मिलाउने हो, यो मिलाउनु पर्यो। अनि स्वास्थ्य विभाग छ, स्वास्थ्यको क्लिनिक छ, क्लिनिकमा हेर्ने जो जो व्यक्तिहरू हुनुहुन्छ, जो जो काम गर्नुहुन्छ, दुवैजना हुनुहुन्छ, दुवैलाई सेम टाइममा तालिम भनेर पठाएपछि त्यो अफिस बन्द गर्ने कि कार्यालय सहयोगीले चलाउने? त्यो पठाउँदाखेरि याद गर्नु पर्यो कि परेन? पालो पालो गरेर उहाँहरूको वृद्धि विकासको लागि पठाइदिँदाखेरि हुन्छ जस्तो लाग्छ, तर बन्दै हुने अवस्थामा मान्छे नहुने गरी पठाउँदाखेरि चाहिँ त्यसको अप्ठ्यारो जति अपजस जति सबै वडा अध्यक्षलाई आउने भएको कारणले यतातिर पनि ध्यान दिनको लागि अनुरोध गरेँ र विशेष गरी वडामा इन्जिनियर पठाउनको लागि पनि अनुरोध गरेँ।
म भनौँ। हस् मेयर साहब, विशेष गरी म जानकारीको लागि मात्रै हो यो। अघि मूल्याङ्कन समितिको कुरा आउँदाखेरि मलाई एउटा झसक्क एउटा याद आइहाले। हामीले हिजो खरिद ऐन अन्तर्गत चाहिँ खरिद नियमावली काठमाडौँ महानगरपालिकाको बनाए। त्यो बनाउँदाखेरि वडा कार्यालयले गर्ने काममा 10 लाखसम्म वडाले गर्न सक्ने हामीले नियमावलीमा राखेको थिएँ। अहिले हुन त हिजोको नियमावलीमा नेपाल सरकारको 5 लाख थियो र हामीले त्यस बेला 10 लाख राखेको थिएँ र यसपालि नेपाल सरकारले नै 10 लाख गरिसकेको हकमा अब हाम्रो नियमावलीमा पनि 10 लाख नै छ कोटेसनले गर्न सक्ने भनेर भन्दाखेरि त्यसलाई कार्य गर्न जाँदाखेरि चाहिँ मूल्याङ्कन आवश्यकता हुन्छ कि हुँदैन भन्ने सवालमा हामीले त्यसमा मूल्याङ्कनको विषय टच गराएको छैन हाम्रो नियमावलीमा। तर यो हाम्रो अहिले भर्खर 8 वडाका वडाध्यक्षले भन्नुभयो जस्तै प्रशिक्षण अहिले चलिरहेको छ। प्रशिक्षणको क्रममा प्रशिक्षकले सचिवज्यूहरूलाई एउटा के निर्देशन दिएको छन् या जानकारी दिए या के भनेको छन् भने सबै काम गर्दाखेरि मूल्याङ्कन गर्नुपर्छ भन्ने भन्नुभएको रहेछ। अब वडा सचिवज्यूले त्यो कुरा मलाई जानकारी गराइयो, म कन्फ्युज भएँ, किनभने म नियमावली म आफै विधायन समिति भएको नाताले बनाएको थिएँ, तर मलाई त्यो कुरा त यहाँ हामी विधायक त्यो कार्यविधि बनाउँदाखेरि नियमावली बनाउँदाखेरि यो कुरा त आएको थिएन। यो यसै वडा स्तरमा टेन्डर गर्नुपर्ने र अन्य गर्नुपर्नेमा मात्रै मूल्याङ्कन समिति इफेक्ट त्यो आउने, तर प्रशिक्षणको क्रममा त्यही सचिवहरूलाई भन्दाखेरि उहाँहरू चाहिँ कन्फ्युज भएको छन्। यस विषयमा स्पष्ट पारिदिनु हुनुको लागि म प्रशासकीय प्रमुखजीलाई अनुरोध गर्न चाहन्छु, किनभने उहाँबाट आएको परिपत्रमा पनि के भन्छ त्यो टेन्डर प्रक्रियामा र अन्य भनेर शब्द थपेको रहेछन्। त्यो अन्य शब्दले सायद कि त्यही टच गर्यो कि कोटेसनलाई टच गरेको हो कि त्यो चिज चाहिँ स्पष्ट गरिदिनु अनुरोध गर्दछु। धन्यवाद।
आजको बैठकका सभापति एवं महानगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारिणी अधिकृत लगायत सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, विभागीय प्रमुखज्यूहरू, धेरै राम्रा कुराहरू आए, सुन्ने बडा मजा लाग्यो। महानगर नेतृत्वले र कार्यकारिणी अधिकृतको टिमले केही गर्न खोजेको जस्तो लाग्छ, केही हुन्छ कि जस्तो पनि लाग्छ। त विषयगत कुरा फेरि त्यही आउँछ, दोहोऱ्याइ दोहोऱ्याइ कति भन्ने। मेयर साहबले वडा नम्बर 30 को भिजिटको समयमा वडा प्रशासनलाई तत्काल निर्देशन दिनुभएको थियो, टेन्डर प्रक्रिया अगाडि बढा। तर वडा प्रशासनले हामी गर्न सक्दैनौँ भन्थ्यो, त्यो गरेन। त्यसपछि सदा मैले चाहिँ इन्जिनियर माग गरिरहेकोमा चाहिँ मेयर साहबले पहिला गरेको बाचाहरू पुरा गर्न चाहिँ विभिन्न बाधा अर्चनले गर्दाखेरि होला पुरा हुन नसकेपछि के भनिदिनु भयो भने कन्सल्टिङ राख्नु। उहाँले सबै वडामा प्राविधिक पठाउने बाचा गर्नुभएको थियो, के कति कारणले पठाउन सकिएन। सबै वडामा डाक्टर राख्ने प्रक्रिया ल्याउनु भयो, के कति कारणले ढिला भयो त्यो पुरा भएको छैन। यति सबै कुरा गरेर फेरि उहाँले एउटा अघि स्वास्थ्य बिमा सम्बन्धीको यो कुरा यहाँ आयो, असाध्यै राम्रो कार्यक्रम, धेरै कुरा थाहा पाइयो र त्यो कार्यक्रम गर्नलाई पनि हामी असक्षम भइरहेका छौँ। कारण हामीहरूलाई भवनहरू उपलब्ध भइरहेको छैन, ठाउँहरू उपलब्ध भएको छैन, विशेषज्ञहरू उपलब्ध भइरहेको छैन। जहाँसम्मको मेरो अनुरोध, पहिला हाम्रो वडामा हप्तामा एकचोटि इन्जिनियर आउनुहुन्थ्यो, त्यसलाई हामीले अति विरोध गरिसकेपछि पिएल दाईको समयमा हामीले एक एकजना जुए पायौँ। त्यसपछि फेरि त्यो चाहिँ हरायो। त्यसपछि अहिले चाहिँ नि यो नेतृत्वले अथवा योभन्दा पहिला नेतृत्वले पराया वडामा प्राविधिक पठाएको अवस्था छ, तर प्राविधिकहरू आउनुहुन्छ, हाजिर पनि गर्नुहुन्छ, हाजिर पनि छ, काम पनि भएको देखिँदैन, बिजी पनि देखिन्छ। अनि हामीले प्राविधिक कुराहरू गर्दाखेरि चाहिँ एकजना प्राविधिकले चाहिँ तलदेखिको माथिसम्मको काम हेर्न पर्ने, ब्लक नम्बर दिन पर्ने, नक्सा पास गर्नुपर्ने, ढल के अरे जोड्न पर्ने, धाराको पानीको चाहिँ नि उ दिन पर्ने, धेरै काम भएको हुनाले पुगेन भनेर भनिसकेपछि फेरि मेयर साहबले के भन्नुभयो भने कन्सल्टिङ राख्नु भन्नुभयो। अब कन्सल्टिङ चाहिँ भनेर चाहिँ कुन स्तरको भनेर तोकिएको छैन। त अहिले चाहिँ नि कन्सल्टिङ उहाँले भनिसकेर राखेको कन्सल्टिङहरूले गरेका लगत मिष्ट कार्यक्रमहरू नगरपालिकाको प्राविधिकहरूले चाहिँ धेरै कुरा मिलेन भनेर त्यसलाई चाहिँ क्यान्सल गरेको अवस्था छ, दोहोऱ्याएर गर्नुपर्ने काम अवस्था छ, जसको कारण ढिलासुस्ती भइरहेछ। अब टेन्डरको कुरा आयो, यहाँ चाहिँ नि 10 लाखभन्दा मुनिको काम चाहिँ गर्दाखेरि पनि हामी त्यसमा चाहिँ नि सहीमा उसमा छैनौँ भन्ने छ। महालेखाले 10 लाखभन्दा मुनिको भने टेन्डरमा जानुपर्छ कि भन्ने कुराहरू उठाइ पनि रहेको छ। तर कोटेसनमा काम गरेन भने काठमाडौँ नगरपालिका कुनै पनि काम हुँदैन। जहाँ कोटेसनको आधारमा काम गरिरहेछ त्यहाँ काम भइरहेछ। तर त्यहाँ समस्या के आयो भन्दाखेरि त्यो एउटामा एउटा स्ट्रिटमा एउटा सडक अथवा एउटा गल्लीमा प्रोग्राम गर्दाखेरि त्यसको खर्च चाहिँ 20 लाख 25 लाख आउँछ भने त्यसलाई टुक्रा गरेर काम गर्न पाइँदैन पनि भनिएको छ। त्यस कारणले टुक्रा गर्न पनि भएन, पुरा काम गर्न पनि भएन। त्यसै कारणले मैले धेरै पहिलादेखि के भनेको थिएँ भने महानगरलाई 5वटा क्षेत्रमा विभाजन गर्नुहोस् अनि विशिष्ट वरिष्ठ विशेषज्ञहरूको अनुगमन टोली गठन गर्नुहोस् प्राविधिकहरूको, त्यो अहिलेसम्म भएको अवस्था छैन। त्यसकारणले 106 वर्षदेखि काठमाडौँमा विकास भइरहेको छ नि। मेयर साहबले घुम्नु होला, सहरको कोर एरिया पनि हेर्नु होला, बाहिरी एरिया पनि हेर्नुभयो होला। यत्रो वर्षको के अरे विकास हुँदाखेरि विकास त जहीँको त्यही छ। काम के हुन्छ भने पोहोर छापेको ब्लक यसबेला पहिला यहाँ के भयो भने इँटा छाप्ने प्रोग्राम आयो। इँटा छाप्दाखेरि अलिकति पाकेको इँटा र अलिकति कच्चा इँटा छाप्दाखेरि त्यो कच्चा इँटा चाहिँ खेर जाने भएको हुनाले त्यो चाहिँ बाटो हिँड्नै नहुने अवस्था भइसकेपछि ढुङ्गा छाप्ने प्रोग्राम आयो। ढुङ्गा छाप्ने कार्यक्रम आइसकेपछि हाम्रो सहरमा ढुङ्गा थापेपछि कमसेकम एक हप्ता त मान्छे हिँड्न पाइँदैन, गाडी चलाउन पाइँदैन। हाम्रो कोर एरियाभित्र त्यो हिँड्ने बाटो नभएको के कारणले होला भने ब्लक छाप्दै गयो, मान्छे हिँड्दै गयो, बिग्रिँदै गयो, ढुङ्गा हल्लेपछि फेरि त्यो त काम लाग्दैन। त्यसपछि अहिले आएर चाहिँ ब्लक आयो। अब ब्लकको बारेमा चाहिँ के कुरा भइरहेको छ भने व्यापक रूपमा हामीले ब्लक छापेका छौँ। हेर्ने हो भने काठमाडौँ नगरपालिकामा गएको 6 वर्षमा एक दुईवटा गल्लीहरू बाहेक सबै ठाउँमा धुलो र हिलो मुक्त बनाइसकेका छौँ हामीले। तर मेटेरियल सही भयो कि भएन, पोहोर छापेको ब्लक अहिले यसपालि चाहिँ बिग्रिसकेको छ। अनि त्यो स्ट्यान्डर्ड तोकिएको छ कि छैन, अनुगमन छ कि छैन, ढल बनाउँदा, ब्लक बनाउँदा, बाटो बनाउँदाखेरि त्यो निर्माण गर्दाखेरि प्राविधिक उपस्थिति हुनुपर्दछ, उहाँहरूको नीति निर्देशन र उपस्थितिमा काम हुनुपर्दछ। तर प्राविधिक कहीँ पनि देखिँदैन, ठेकदारले आफ्नो इच्छाअनुसार कार्यक्रम गरिएको हुन्छ। अनि त्यसपछि त्यो चाहिँ नि भएको काम चाहिँ ठिक हुन्छ कि हुँदैन। अर्को कुरो के आयो भने स्वयं मेयर साहब चाहिँ नि प्राविधिक पनि ज्ञान भएको व्यक्ति भएको हुनाले यी सडकमा छापिएका मेटेरियलहरू गुणस्तर छ कि छैनन्, यो छापिएको चाहिँ ब्लक चाहिँ यो कुन स्तरको हो, त्यो त तुरुन्तै फुटेको देखिन्छ, खिएको देखिन्छ, भत्किएको देखिन्छ। हामीले ब्लक छाप्थ्यौँ त छाप्यौँ, 60 एमएमको, 55 एमएमको, 52 के के त छ, तर तीले अब काम नहुने अवस्था आइसक्यो। हाम्रो जनताले तिरेको कर हरेक वर्ष त्यसमा रिपिट काम गरेर जनताको कर चाहिँ दुरुपयोग भएको देखेको हुनाले यहाँलाई मैले के भन्न चाहेँ भने अहिले नेपालमा केही कन्सल्टेन्ट, केही फ्याक्ट्रीहरू खुलेका छन्, स्तरीय सामान निर्माण भएका छन्, गुणस्तरीय सामान निर्माण भएका छन्, त्यसमा ग्यारेन्टी पनि दिएको छ। हाम्रो सामान प्रयोग गरेमा हामी यसको ग्यारेन्टी यति लिन्छौँ र आवश्यक पऱ्यो भने प्राविधिक खटाइन्छौँ, आवश्यक पऱ्यो भने हामी काम गर्ने जनशक्ति पनि खटाउँछौँ भनेर पनि महानगरमा प्रस्ताव आएको छ जस्तो मलाई लाग्छ। तर हाम्रा सामान कहिले कहाँबाट कुन स्तरमा लिइन्छ, को कुरा आउँछ, ती समस्याहरू चाहिँ आइरहेको हुनाले पहिला त प्राविधिक टोली गरेर गुणस्तर काम सुरु हुनुभन्दा पहिला त्यो चाहिँ बनाएको बेसमेन्ट ठिक छ कि छैन निरीक्षण, काम भइरहेको बेलामा त्यो मेटेरियल ठिक छ कि छैन निरीक्षण, अनिखेरि भइसकेपछि त्यो गुणस्तरीय छ कि छैन जाँच मूल्याङ्कन गरेर मात्रै पेमेन्ट गर्ने सिस्टम गर्नु परेमा त्यो भइरहेको छैन। वडाध्यक्षहरूको हामीहरूको आदेश चलिरहेछ, यो काम गर त्यो काम गर, काम गर्नेले गरिरहेछ, त्यो 2 महिना 3 महिना 4 महिना राम्रो देखिन्छ, त्यसपछि त्यो भातामिङ्ग लाथेङ्ग अवस्थामा के भइरहेछ भने महानगरले एउटै सडक एउटै गल्ली एउटै काम चाहिँ कति 50 चोटि गरिरहने त 5 वर्षमा, अनि आफ्नो कार्यकालको सुरुमा सुरु गरेको योजना आफ्नो कार्यकाल सिद्धिँदाखेरि फेरि भातमङ्ग भएको हेर्नुपर्ने, यो कस्तो किसिमको चाहिँ विकास हामी चाहिँ गरिरहेका छौँ। अब आउने चाहिने के हो, उहाँले अहिले धेरै कुराहरू भन्नुभयो, योजना आयोगको उपाध्यक्षजीले धेरै राम्रा कुराहरू छन्, धेरै खुसी लाग्यो। काठमाडौँमा बाटो विस्तार हुँदाखेरि भएको 3 मिटर 2 मिटरको सडकलाई के अरे फुटपाथलाई सडक विस्तार गरेर हामीले 1 मिटरमा काम गरेका छौँ। त्यो 1 मिटरको बाटोमा साइकल लेन कहाँबाट होला, वृक्षारोपण कहाँबाट होला, अनि दोहोरो मान्छे कसरी हिँड्ला। अब आयो के भन्छ भने अत्याधिक रूपमा चाहिँ हामीले यो के अरे आकाशीय पुल अथवा जमिनमुनि पुल के बनाउने हो त्यसको आवश्यक परेको छ। अहिले घना बस्ती अत्याधिक के अरे सवारी साधन बाटो काट्न साह्रै अवस्था गाह्रो छ। यदि हामीले आकाशीय पुल बनायो भने ज्येष्ठ नागरिकहरू त आकाशीय पुल चढ्न सक्दैनन्, अनि अन्डरग्राउन्ड बनाउने हो भनेदेखि ओर्लिएर जान सक्दैनन् होला। अब त्यसमा प्रविधि के ल्याउने हो त? अब हामीले आकाश पुल बनाउनु पऱ्यो भने 1 मिटरको फुटपाथमा भर्याङ राख्यौँ भने त्यो चाहिँ आकाशे पुलमा पर्ने ठाउँ त पुग्दैन। के अरे पुल बनायो फुटपाथमा हिँड्ने बाटो पाइँदैन, फुटपाथ राख्यो भने आकाशे पुल बनाउन पाइँदैन। ठाउँ ठाउँका चोक चोकहरूमा आकाशे पुलको आवश्यक छ, तर दायाँ बायाँ त्यसको लागि बढ्ने चाहिँ पुरा के अरे जग्गा जमिन छैन। अब त्यसको लागि घर अधिकरण गर्ने हो कि कुनै विशेष अर्को कार्यक्रम ल्याउने हो कि त्यसतिर चाहिँ योजनामा पर्नुपर्छ जस्तो लागेको छ। अर्को कुरो के आयो भन्दाखेरि काठमाडौँभित्र जति पनि बाँकी रहेका थोरै जग्गा जमिन छ, सार्वजनिक जग्गाहरू, कसैको गुठीको नाउँमा, कसैको निजी बेताको नाउँमा, कसैको निजी गुठीको नाउँमा भएको जग्गाहरूलाई चाहिँ महानगरपालिकाले पहिचान गरी त्यस्ता जग्गाहरूलाई गुठी त्यो निजी गुठीहरूसँग समन्वय गरेर त्यस्ता खाली भएका जग्गा मठ मन्दिरहरूमा चाहिँ हामीले चाहिँ विशेष कार्यक्रमहरू सञ्चालन गरी अनि हामीलाई चाहिने पूर्वाधारहरू तयार पार्ने गर्न पनि देखिन्छ। अनि जति कराए पनि जति गरे पनि हाम्रो अवस्था त त्यही छ। अब यसपाला त तपाईँलाई मैले भन्ने मेयर साहब, मैले गोदावरीमै भनेको थिएँ, यो रिवाजले गर्दाखेरि चाहिँ हाम्रो त हजुरले दिएको बजेट चाहिँ फर्किन्छ भनेको थिएँ। यसपाला अन्त त म भन्न सक्दिनँ, प्रक्रिया मिलाएर अति ड्युरोली चाहिँ काम गर्ने थियो राख्ने हो भनेदेखि त्यो बजेट खर्च भएकै छैन, गऱ्यो भनेदेखि फेरि त्यही के अरे धारातिर मात्रै काम मात्रै भएको छ। अब गुणस्तरीय चाहिँ हेर्नुपर्छ कि पर्दैन? सडक विभागले पिच गर्यो भने पिच गर्नुभन्दा पहिला निरीक्षण गर्छ, पिच गरिसकेपछि त्यसलाई चाहिँ मेसिनले नापेर त्यो गुणस्तर छ कि छैन भनेर मात्रै पेमेन्ट गर्छ। हाम्रो सिस्टम त छैन। त हाम्रो अर्को कुरा के भयो भन्दाखेरि अहिले राम्रो कार्यक्रम ल्याउनु भएको छ मेयर साहबले, योजना आयोगले एकदम राम्रो गर, साउन भदौभित्रको टेन्डर कोटेसन गरिसक्ने हो। त्यो त मैले भन्नुभयो मेयर साहब, यो त थाहा छ नि, हाम्रो भोज र मोजको सहर हो यो। साउन महिनामा बजेट आउँछ, असोजदेखि चाडबाड सुरु हुन्छ, गाई जात्रा, के जात्रा, इन्द्र जात्रा, तिहार, दसैँ, छठ गर्दाखेरि कमसेकम 20 देखि 22 दिन छुट्टी हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ यो बजेट कार्यान्वयन गर्ने अवस्थामा चाहिँ मङ्सिरबाट सुरुवात हुन्छ। अनि कोटेसन टेन्डर गर्दाखेरि त्यो खोल्ने समय चाहिँ चैतमा पुग्छ, अनि त्यो कार्यान्वयन गर्दाखेरि चाहिँ त्यो जेठ महिना पुग्छ। जेठ महिनामा कार्यान्वयन गरेर त्यो योजना सिद्ध्याउन सकिँदैन, अनि झारा तिर्ने मात्रै काम हुन्छ। त्यसले गर्दाखेरि के गर्यो भन्दाखेरि जहिले पनि जनशक्तिको कुरा गरेको छ, अहिले धेरै जनशक्ति पुरा गर्ने कोसिस त गरिरहनु भएको छ, जनशक्ति छैन। रोजगारी नपाएर, काम नपाएर मान्छेहरू विदेश गएको भनिएको छ। महानगरपालिकाले 32 जना वडा के अरे इन्जिनियर मागे होइन, खोइ त आउनु भएन दरखास्त दिन, डाक्टर मागे होइन, खोइ त आउनु भएन दरखास्त दिन। अनि यो चाहिँ भइरहेको छ के? अर्को कुरा, हाम्रो अहिले सरकारले दिएको तलब भनौँ, मानपदवी भनौँ, अथवा नगरपालिकाले दिएको चाहिँ जुन तलब भत्ता भन्ने चाहिँ खाजा खर्चलाई मात्रै पुग्छ भन्ने कुरा छ, भात खानालाई अर्कै किसिमले कमाउनु पर्छ भन्ने छ नि त। देशको परिस्थिति यही होइन, वातावरण यही होइन। अनि त्यो काम गतिलो होला, त्यो काम ट्याममा होला, त्यसको लागि के गर्नु पर्ला त भनेपछि चाहिँ महानगरमा जनताले ट्याक्स तिर्छन्, महानगरसँग बजेटको अभाव हुँदैन। अनि महानगरले आफ्नो कानुन बनाएर आफ्नो नीति अन्तर्गत चाहिँ तपाईँको दुई छाक खान सक्ने तलब दिएर अनि योग्य दक्ष जति राखेर यो काम गर्न सकिन्छ कि सकिँदैन? यो काम चाहिँ महानगरले सुरु गरेन। अनि हजुरहरूको टिमको पालामा मैले अहिले भने बजेट बनाउँदैछ। यसपालाको बजेट भनेको स्वास्थ्य, शिक्षा र सफाइमा खर्च गर्ने अत्याधिक बजेट छुटाउने, त्यसमा निर्माणहरूको काम भइरहन्छ, भक्किरहन्छ, फेरि गरिरहने अवस्था कि त मेगा प्रोजेक्ट ल्याउनु पर्यो, ठुला योजना आयोजनाहरू ल्याउनु पर्यो, यो चाहिँ ब्लक छाप्ने, पेटी बनाउने, यो काम गर्ने चाहिँ गर्नु, अर्को वर्ष फेरि पुनः गर्नु, अर्को वर्ष फेरि पुनः गर्नु चाहिँ नि कामहरू चाहिँ आइरहेको अवस्थामा महानगर आफैले केही कानुन बनाउने अधिकार प्राप्त भएको अवस्था र ज्ञान सिप भएको मान्छेहरूले अरूले भन्दा भिन्न काम गर्न सकिन्छ मेयर साहब। काठमाडौँ खाल्टोभित्र भक्तपुरले विशेष किसिमको कार्यक्रम ल्याएको छ नि, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अन्य क्षेत्रमा ल्याएको छ नि, हामी ल्याउन सक्छौँ कि सक्दैनौँ?
ठिक छ, कार्यपालिका सदस्यज्यू, सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद। प्राय कुराहरू चाहिँ काठमाडौँ महानगरपालिकाले आफ्नै ऐन बनाउनै पाउँदैन, प्रदेश सरकारको ऐनले गर्दा हो। दरबन्दी पनि आफ्नो सृजना गर्न पाउँदैन। इन्जिनियर चाहिँ 32 जना मगाएकोमा आइसकेको छ 20-22 जना, एकजना इन्जिनियर, तर तपाईँकोमा इन्जिनियर हुँदाहुँदै फेरि अर्को इन्जिनियर पठाउनु मिल्दैन, त्यो कुरा पनि छ। 10 लाख 10 लाखको बाटो टुक्र्याउनु पनि पाइँदैन, त्यो नेसनल प्रोक्योरमेन्ट एक्ट हो त्यो, कि त अब दुई तिहाई सरकार बनाएर संसदबाटै पास गर्नु पर्यो, त्यो पनि गाह्रै छ। हजुरले भन्नुभएको प्राय समस्या चाहिँ कुनै कुनै चाहिँ समस्या समाधान गर्नलाई चाहिँ सङ्घ सरकार प्रदेश सरकारले नै गर्नुपर्ने हुन्छ र प्राविधिक लिएर जुन गर्न पाइँदैन जस्तो लागेको छ त्यस्तो चाहिँ होइन। तपाईँले डिपिआर गर्नुभयो, लगत एस्टिमेट गर्न लाउनुभयो, त्यहाँ केही मिस्टेक भयो भने हाम्रो कर्मचारीले ल यो मिस्टेक भएर चाहिँ यसलाई चाहिँ सच्याएर ल्याउनु चाहिँ भन्न पाइयो, त्यो भन्नै पर्छ। किन भन्दाखेरि जुनसुकै इन्जिनियरले बनाएको डिजाइन पनि सही नै हुन्छ भन्ने हुँदैन, त्यसलाई चाहिँ सच्याएर ल्याउँदाखेरि तपाईँले काम गर्न सक्नुहुन्छ।
त
र एउटै वार्डमा दुईवटा इन्जिनियर त राख्न सकिँदैन, तपाईँको वार्डमा इन्जिनियरले काम गर्दैन भनेपछि तपाईँले पनि भन्नु पर्यो, सचिवले मान्दैन भनेपछि तपाईँले पनि भन्नु पर्यो, कार्यपालिकामा भने जस्तै आफ्नो सचिवलाई पनि भन्न सक्नु पर्यो, होइन, इन्जिनियरलाई पनि भन्नु पर्यो। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँ भनेर चाहिँ उनीहरूले गरिदिने होइन, तपाईँहरूले त्यहीँ भन्नु पर्यो। त्यहीँ सुन्दैनन् भनेपछि प्रमुख प्रशासकीय अधिकृतलाई भन्नु पर्यो कर्मचारीले काम गरिदिएन, यो गरिदिएन। अरू कुरा जुन सल्लाह सुझाव दिनुभएको छ त्यसको लागि धन्यवाद। अरू सल्लाह सुझाव चाहिँ यो हाम्रो यो विविधतर्फको सकेपछि।
मेयर साहब दुईटा शब्द म अझै भन्दै जान्छु। के अरे हाम्रो यसमा महानगरभित्र नेपालभित्र निजी क्षेत्रको विद्यालयमा उत्पादन भएको जनशक्ति नेपालको लागि भएन, विदेशको लागि भयो। त्यसकारणले महानगरभित्रको तपाईँको 89वटा विद्यालयमा स्तर उन्नति अनि के अरे दक्ष जनशक्ति टिचर राखेर प्रोग्राम राम्रो राखेर जनताले महानगरको विद्यालयभित्र पढ्ने वातावरण बनाउन बजेट तर्जुमा गरेर कार्यक्रम ल्याउन अनुरोध गर्छु भन्दै मेरो भने टुङ्गै।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
प्रमुखज्यू, यसका छोटोमा 5 मिनट पनि म बोल्दिनँ।
छोटोमा राख्नु होला, नभए विविध सकेर गरौँ।
प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू लगायत यहाँ उपस्थित सबैलाई नमस्कार। मैले चाहिँ अब एउटा सबभन्दा पहिला चाहिँ मैले प्रमुखज्यूलाई धन्यवाद दिनलाई चाहिँ मैले चाहिँ यो माइक लिएँ। किन भन्दाखेरि महानगरपालिकाभित्र चाहिँ 2 नम्बर वडामा एउटा चाहिँ हिजो है भर्खर हाम्रो चाहिँ 26 वडाले अध्यक्षज्यूले भन्नुभयो खाल्डाखुल्डी फोहोर मैला हिलो यो सबैभन्दा अहिले यो सबै किन भयो भने एनइए र मेलेन्जीले गर्दाखेरि काठमाडौँ महानगरपालिका चाहिँ खत्तम भएको छ। अनि त्यो कारणले गर्दाखेरि मेरो वडा नम्बर 2 मा चाहिँ हिजो त्यो पिच हुनुपर्ने चाहिँ विभिन्न कारणले राम थापा सरलाई थाहा छ, उहाँले बुझ्नु भएको छ। अख्तियारमा भएको कारणले गर्दा एकतिर चाहिँ पिच भयो, अर्को ठाउँमा पिच नहुँदाखेरि मैले प्रमुखज्यूलाई चाहिँ मैले चाहिँ गुहारेर चाहिँ जुन अहिले काम आइतबार भोलि चाहिँ मिटिङ राखेको छु, राम थापा सर भोलि बिहान चाहिँ 8 बजी आउनुहुन्छ 2 नम्बर वडामा। आइतबारबाट काम हुने गरिकन जुन काम भएको छ यो छोटो समय जम्मा एक हप्ताको पिरियडमा प्रमुखजीले गर्नुभएको त्यसको लागि धन्यवाद। किन भन्दाखेरि हरेक चिज प्रमुखज्यू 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 भन्ने होइन। जस्तो अहिले दलाल अध्यक्षज्यूले भन्नुभयो वडामा बजेट गएको छ, यो भएको छ, प्राविधिकले यति गरेको छ, ब्लक राखेको छ, फुटेको छ भनेर चाहिँ जुन उहाँले गुनासो गर्नुभयो, यो प्रमुखलाई चाहिँ गुनासो गर्ने होइन। वार्ड नम्बर 2 मा आउनु होला, 5 वर्ष अगाडि राखेको ब्लक अहिले पनि जस्ता तस्तै छ। 2 नम्बर वडाको अध्यक्षले यो चाहिँ मैले चाहिँ भनेको छु, भोलि आउनुहोस्, 5 वर्ष अगाडि राखेको ब्लक अहिलेसम्म जस्ता तस्तै छ भनेपछि त्यो हेर्ने त मेरो वडामा मैले हेर्ने हो, मेरो वडाको चाहिँ फुट्यो, मेरो वडाको प्राइभेटले गरेन भनेर प्रमुखलाई चाहिँ गुनासो गर्ने होइन नि, यो गलत हो भनेर भन्दै गर्दाखेरि अझ पनि म के भन्न चाहन्छु भने विदेशी आशीर्वाद बनेको सरकार अहिले नेपालमा छ। यो किन म भन्दैछु, कहाँ जाँदैछु, वडा अध्यक्षले यो भन्न मिल्ने कि नमिल्ने किन भन्दैछु भने सुन्नुहोस्। यो चाहिँ अब हाम्रो कार्यकारी प्रमुख चाहिँ परिवर्तन गर्दैछ। 6 महिना चाहिँ कार्यकारी प्रमुख एउटा 6-6 महिनामा चेन्ज गर्दै जाने भने हाम्रो नीति तथा कार्यक्रम कहाँ पुग्छ? भर्खर अहिले चाहिँ कार्यकारी प्रमुखसँग चाहिँ हाम्रो चाहिँ यदि भर्खर नजिक हुँदै हामीले बुझ्दैछौँ, कार्यकारी प्रमुखले हामीलाई बुझ्दै हुनुहुन्छ, हामीले चाहिँ कार्यकारी प्रमुखलाई बुझ्दैछौँ। भर्खर बुझ्दै काम हुने अवस्थामा फेरि अब यो सायद यो महिनाभित्र चाहिँ कार्यक्रम प्रमुख चाहिँ चेन्ज हुँदैछ। यो कुरो चाहिँ कार्यक्रम प्रमुखलाई थाहा छ कि छैन, मेयर साहबलाई थाहा छ कि छैन? यदि यो गर्दैछ भने हामीले रोक्न सकिने कि नसकिने? यो हो भनेदेखि नेपाल सरकारले चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ स्वतन्त्र चाहिँ मेयर उठ्नु भएको छ, जित्नु भएको छ, उहाँले असफल गर्नुको चाहिँ रणनीति हो कि यो गर्नुपर्ने कि नपर्ने? त्यही भएर यो विषयमा हामीले चाहिँ यसरी चाहिँ 6-6 महिना कार्यकारी प्रमुख चाहिँ चेन्ज गर्ने हो भनेदेखि नेपाल सरकारको चाहिँ कार्यकारी प्रमुख बहिष्कार गरौँ, हाम्रो यहाँबाट चाहिँ सिर्जना गरेर हामी काम गरौँ भन्दै अहिले म त एउटा पब्लिक स्पिकर एउटा चाहिँ मैले अस्ति पनि राखेको थिएँ त्यो ट्याक्सीको विषयमा, सर्लक्क चाहिँ मिटर घुमाउने हो, ट्याक्सी चढ्न पाउने व्यवस्था हामीले गर्नुपर्छ। यसको लागि चाहिँ डिआइजी साहबसँग चाहिँ ट्राफिक डिआइजी साहबसँग बसेर कडा कारवाही हुने गरेर यो काम चाहिँ हामीले गर्नुपर्छ। अर्को भनेको चाहिँ एउटा गुनासो आएको छ, जस्तो कि जेब्रा मतलब चाहिँ हाम्रो चाहिँ क्रसिङ ब्रिजबाट चाहिँ बडा ज्येष्ठ नागरिकहरूलाई चाहिँ माथिबाट चढेर ओर्लिन चाहिँ गाह्रो भएको हुनाले चाहिँ हामीलाई चाहिँ तलबाट चाहिँ क्रस गर्ने व्यवस्था गरोस् भनेर भन्दाखेरि त्यहाँ चाहिँ जेब्रा क्रस राख्दाखेरि सबैले गर्ने होइन, ज्येष्ठ नागरिक र अपाङ्ग मैत्री हिसाबबाट चाहिँ मुनिबाट चाहिँ अर्को कलरबाट चाहिँ अब ज्येष्ठ नागरिक मात्र गर्ने, अपाङ्ग चाहिँ क्रस गर्ने गरिकन चाहिँ प्रमुखज्यूलाई मैले निवेदन गरेँ। हरेक चिजमा आफ्नो वडामा गर्ने चिज पनि प्रमुखलाई चाहिँ त्यो यो गर्नु पर्यो, त्यो गर्नु, जस्तो अहिले दलबहादुर दाइले भन्नुभएको छ ब्लक फुट्यो, प्रमुखज्यूलाई भन्ने होइन, हामीले हेर्ने हो कि वडा नम्बर 2 मा गरेको काम मैले हेर्ने हो, मैले गर्ने हो, त्यो चाहिँ प्रमुखज्यू आएर हेर्दैनौँ भनेर भन्ने होइन। जस्तो चाहिँ हिजो मेयर साहबले चाहिँ मलाई चाहिँ फोन गरेर भन्नुभयो, त्यहाँ चाहिँ अब ढलान गर्दा 1 2 3 त्यो चाहिँ गर्दा त्यो क्वालिटी मेन्टेन गर्नलाई चाहिँ उहाँले भन्नुभयो हेर्नुपर्छ, त्यो हेर्ने गरिकन चाहिँ काम हुन्छ। हरेक चिज मेयर साहब मेयर साहब मेयर साहब आफूले पनि गरौँ भन्दै मेरो चाहिँ दुई शब्द यहाँ। धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद। प्रस्ताव नम्बर 13 विविधमा रहेको कमा सवारी दुर्घटना मर्मत क्षतिपूर्ति सम्बन्धमा वातावरण समितिका संयोजकलाई राखिदिनु हुन अनुरोध गर्दछु।
फेरि एकचोटि प्रमुख लगायत सबैलाई नमस्कार। यो धेरै भइसक्यो, पहिले पनि एकचोटि आइसकेको हो, यो फेरि चाहिँ रिटर्न भयो। त्यस हुनाले यो काठमाडौँ महानगरपालिका टेकु ट्रान्सपोर्ट स्टेसनबाट बन्चेरे डाँडा लाइन फिट साइट ढुवानी गर्ने बागमती प्रदेश 001 01 4071 नम्बरको सवारी साधनले मिति 2079 6 महिना 14 गते लाइन फिट साइटमा फोहोर अनलोड गरी फर्कने क्रममा साँझ 5 बजेको समयमा बालाजु चौमटी सडक खण्डमा निजी सवारी नम्बर BAA 4441 नम्बरको जीपलाई ठक्कर दिँदा उक्त जीपको अगाडिको बम्पर, फेन्डर, हेडलाइट, रेडिएटर लगायत विभिन्न पार्ट्सहरू क्षति पुग्न गएको र सो स्पेयर पार्ट्सहरूको फेरि मर्मत कार्यको लागि मुख क समेत गरी 10,29,876 रुपियाँ 35 पैसा लाग्ने भनी उक्त सवारीको सवारी धनी श्री प्रशान्त थापाले कोटेसन पेश गरेको हुँदा सो सवारी मर्मत कार्य गर्न उक्त सवारी धनीलाई मर्मत खर्च बापत क्षतिपूर्ति उपलब्ध गराउन पेश हुन आएको छु। यो पहिला पनि एकचोटि चाहिँ पेश भइसकेको मेरो साहब। यो अब चाहिँ किनभने अब पहिले नै 6 महिना अगाडि भएको, यो अब करिब करिब वातावरण विभागले उहाँसँग सहमति पनि जनाइसकेको बाट यसमा चाहिँ मेरो विचारमा अब दिएन भने फेरि मुद्दा चल्ला, फेरि त्यसको लागि चाहिँ म विशेष अनुरोध गर्छु कि योबाट आजकोबाट पेश गरिदिनु, पास गरिदिनु भने म विशेष अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। प्रस्ताव नम्बर 13 क प्रशासन विभागका विभागीय प्रमुखले केही कुरा राख्नुहुन्छ।
जी जवाब।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रमुखज्यूको आदेशअनुसार म अलिकति यो हुन त वातावरण विभाग व्यवस्थापन विभाग अन्तर्गत पर्छ। काठमाडौँ महानगरपालिकामा फोहोर मैला सङ्कलन तथा ढुवानी गर्ने गाडीहरू करिब 212वटा छन्। ती गाडीहरू धेरैजसो विदेशी सहयोगबाट, विशेष गरी मित्र राष्ट्र चिनबाट हामीले सहयोग स्वरूप प्राप्त गरेको, त्यो समयमा डकुमेन्ट नभएको कारणले पनि विगत लामो समयदेखि सवारी कर नतिरेको कारणले हामीले लामो समयदेखि यो इन्सुरेन्स गर्न सकेका थिएनौँ र अहिले पछिल्लो पटक हामीले थर्ड पार्टी इन्सुरेन्स गरिसकेका छौँ गाडीहरूको र यातायात व्यवस्था कार्यालयसँग समन्वय गरेर प्रमुख प्रशासकीय अधिकृतज्यू पनि यातायात व्यवस्था कार्यालय बसेर आइसक्नु भएको हुनाले त्यस हिसाबले अहिले यो वर्ष अब आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा विशेष एउटा प्रस्ताव ल्याएर हजुर अरूको साना चारपाङ्ग्रे गाडीहरूको चाहिँ इन्सुरेन्स भइरहेको छ, सम्बन्धित कर्मचारीहरूले पनि कतिपयको चाहिँ गरिरहनु भएको छ।
थोरै म प्रश्न पारिदिन्छु एकछिन दिपकजी, एकैछिन म प्रश्न पारिदिन्छु है कृपया। आज वास्तवमा यो नगर कार्यपालिकाको बैठकमा चाहिँ एकदमै खुसी लागेको छ। धेरै हाम्रो नगर कार्यपालिकाको सदस्यज्यूहरूले धेरै सुझावहरू दिनुभएको छ, धेरै नै सुझाव दिनुभएको छ। वास्तवमा मैले टिपेर पनि रहेको छु र कर्मचारी साथीहरूलाई हामी कर्मचारीसँग सम्बन्धित सुझाव यहाँ उठाउनु भएको सुझावलाई कार्यान्वयन गर्नको लागि चाहिँ म यसै ठाउँबाटै म निर्देशन दिन चाहन्छु। यहाँहरूले आफ्नो विभागको कस कसको के के कमजोरी भएको छ टिप्नु होला। विभिन्न विषयमा सुझावहरू प्राप्त भएको छ र यो गाडीको सवालमा चाहिँ सबैजना कार्यपालिकाको सदस्यज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सबै कर्मचारी साथीहरूलाई पनि हामीले पटक पटक यो गाडीको दुर्घटना भइसकेपछि यो किन ढिलो हामीले भुक्तानी दियौँ भन्दा अहिले 8 नम्बर वडा सदस्यज्यूले अथवा कार्यपालिका सदस्यज्यूले भन्नुभएको जस्तै यसमा चाहिँ धेरै नै हामीले विषय कोणबाट सुझावहरू पनि लियौँ। यसलाई किन दिने भन्ने कुरा उहाँले उठाउनु भएको जस्तै हामीले पनि उठायौँ। र हाम्रोमा यहाँ के रहेछ भने सम्बन्धित गाडी धनी अहिले पनि कतिपय सवारी धनी जसको नाममा छ अथवा जसले गाडी सञ्चालन गरिरहेछ, कर्मचारी होस् या सरकारी गाडी चढ्ने म हुँ, जो भए पनि त्यो गाडीको थर्ड पार्टी इन्सुरेन्स गर्ने दायित्व त्यही कर्मचारीको हुन्छ। विभागको गाडी हो भने त्यो विभागीय प्रमुखको हुन्छ। त्यो गाडीको कर तिर्ने काम त्यो चाहिँ प्रमुखको हुन्छ। अहिले हामीले वार्षिक रूपमा तिर्नुपर्ने सवारी कर नतिरेको कारणले 32% जरिवानाको दरले करोडौँ रुपियाँ तिर्नुपर्ने अवस्था छ। हामीले क्यालकुलेसन गरिरहेको छौँ। यो अहिलेको मात्र केस होइन, विगत दशौँ वर्षदेखि हामीले सवारी साधनको कर नतिरेको, टाइमली नतिरेको कारणले जरिवाना तिर्नुपर्ने अवस्था छ। यो सबैबाट अबदेखि हामी यो चाहिँ सचेत हुने, सतर्क हुने भन्ने विषयमा हामीले एसएमटीको बैठक मार्फत पनि कर्मचारी साथीहरूलाई सचेत गराएका छौँ। र सँगसँगै हामीले यो जुन क्षतिपूर्ति गराउने हाम्रो विशेष गरिकन वातावरण विभागभित्र सरसफाइमा काम गर्ने हाम्रो सवारी चालक साथीहरू हुनुहुन्छ, उहाँहरू पनि तनावमा हुनुहुन्छ, फोहोर लिएर उहाँ जानुपर्छ, फेरि ल्याउनुपर्छ। त्यो हिसाबले चाहिँ उहाँहरूकै लापरवाहीको कारणले सवारी दुर्घटना भएको केसमा उहाँहरूलाई हामीले स्पष्टीकरण सोध्ने, कामबाट केही समय विमुख गराउने पनि गराएका छौँ। कतिपय अवस्थामा उहाँहरूलाई पनि क्षतिपूर्ति तिर्न पनि लगाएका छौँ। तर यो केसमा चाहिँ ठुलो अमाउन्ट पनि भएको र सम्बन्धित व्यक्ति पनि धेरै नै पीडित भएको, यो 7-8 महिना भइसक्यो उसको सवारी साधन ग्यारेजमा छ, हाम्रो सवारी साधनले हानेको छ, उसलाई क्षति पुर्याएको छ। यो हिसाबले चाहिँ त्यो सवारी चालकलाई पनि हामीले केही समय कामबाट विमुख पनि गराएका छौँ। अहिले सुझाव प्राप्त भएअनुसार भोलिका दिनमा म प्रशासन विभाग प्रमुखलाई निर्देशन दिन चाहन्छु, अब सवारी साधनको चाहिँ विभागीय प्रमुख या कुनै पनि साथी मोटरसाइकल चढ्नेहरूले पनि आफ्नो सवारी साधनको थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्छ, एकदम नियमअनुसार सवारी कर तिर्नुपर्छ। त्यसको जरिवाना अब हाम्रो महानगरपालिकाले तिर्दैन, त्यो सम्बन्धित कर्मचारीबाट असुल गर्नुपर्छ। त्यो कुरा चाहिँ विभागीय प्रमुखले यसलाई नोट गर्नुहोला, यसलाई निर्देशनको रूपमा नै यसलाई अवलम्बन गर्नुहोला म भन्न चाहन्छु।
धन्यवाद। प्रस्ताव नम्बर 13 क पेश गर्न चाहन्छु। उसले चाहिँ क्लेम गर्दैन। ठिक छ, हुन्छ, हस्, धन्यवाद। 13 खमा रहेको काठमाडौँ महानगरपालिका 30 नम्बर वडा सदस्य श्री शर्मिला श्रेष्ठ महतो सुरीको औषधि उपचार सम्बन्धमा स्वास्थ्य समितिका संयोजकले राखिदिन अनुरोध गर्छु। धन्यवाद। प्रस्ताव नम्बर 13 गमा रहेको काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभाग अन्तर्गत रहेको बारुण यन्त्र कम्पनी करारमा कार्यरत नगर प्रहरीहरूलाई अतिरिक्त भत्ता सम्बन्धमा विपद समितिका संयोजकलाई राखिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद। काठमाडौँ महानगरपालिका चौथो नगर कार्यपालिका बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारी मित्रहरू, सञ्चारकर्मी साथीहरू, सबैमा न्यानो अभिवादन। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभाग र युनिक सेक्युरिटी सर्भिस बीच सम्झौता भई 6 जना हाम्रो 3वटा स्टेसनमा कार्यरत नगर प्रहरीहरूको क्षमता अभिवृद्धि, उहाँहरूको वृद्धि विकास र उहाँहरूलाई प्रोत्साहन स्वरूप सम्झौतामा भएको रकममा 50% अतिरिक्त भत्ता प्रदान गर्नको लागि सम्मानित बैठकमा म प्रस्ताव गर्दछु। र लामो समयदेखि सुनेरै बसिरहेँ, म यो सम्मानित बैठकलाई अझ सम्मानित बनाउन के कुरा यहाँ अनुरोध गर्न चाहन्छु भने समयको महत्त्व बुझ्न र छोटो र मिठो सटिक रूपले चाहिँ नि आफ्ना प्रस्तावहरू, आफ्ना योजनाहरू सुनाउनको लागि, राख्नको लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो यो प्रस्तावको रूपमा पेश गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 13 ग पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 13 घमा रहेको न्यायिक समिति राष्ट्रिय सम्मेलनको जानकारी सम्बन्धमा कानुन विभागका प्रमुखले।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, विभागीय प्रमुख लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यो न्यायिक समितिको राष्ट्रिय सम्मेलन नगरसभाबाट पारित भएको नीति तथा कार्यक्रम अनुसार अस्ति चैत्र 15 र 16 गते प्रज्ञा भवनमा सम्पन्न भयो। हामीले 753वटै स्थानीय तहको सहभागिता रहने गरी 752वटा अन्य स्थानीय तहलाई आमन्त्रण एक एकजना न्यायिक समितिको संयोजक वा सदस्य गरी एकजनाको लागि निमन्त्रणा पठाइएकोमा जम्मा 615वटा स्थानीय तहको सहभागिता रह्यो र एकजनाभन्दा बढी स्थानीय एउटा स्थानीय तहबाट एकजनाभन्दा बढी व्यक्तित्वहरूको पदाधिकारीज्यूहरूको सहभागिता रह्यो र जम्मा 1403 जना व्यक्तिहरूको चाहिँ पदाधिकारीज्यूहरूको त्यो सम्मेलनमा सहभागिता रह्यो। एक हिसाबले भन्ने हो भने त्यो हलमा चाहिँ नि हलको क्यापासिटीभन्दा पनि बढी भएर बस्नै नपाउने स्थिति र हाम्रा जनप्रतिनिधिज्यूहरू त कतिपय अवस्थामा उठेर हाम्रो अतिथिज्यूहरूलाई चाहिँ आसन ग्रहण गराउनु पर्ने अवस्था पनि भएको थियो। हामी 2 दिनको कार्यक्रम चाहिँ अब निकै भव्यतापूर्वक नै सम्पन्न भयो। 5वटा सत्रहरू सम्पन्न गरिए। हरेक सत्रमा विषय विज्ञहरू बोलाएर त्यो विषयमा छलफल भएर निष्कर्षहरू निकाल्ने काम भयो। एकदम छोटो रूपमा भन्नुपर्दा 11 बुँदे न्यायिक समिति काठमाडौँ घोषणा जारी भएर न्यायिक समितिको राष्ट्रिय, प्रदेश र जिल्ला मञ्चहरू गठन गर्ने र न्यायिक समितिका असल र सफल अभ्यास र अनुभवहरूलाई आदान प्रदान गर्ने एउटा संस्थागत संयन्त्रको विकास गर्ने अवधारणासहित उक्त न्यायिक समितिको चाहिँ सम्मेलन सम्पन्न भएको छ। यो सम्पन्न गर्नको निम्ति उपप्रमुखज्यूको संयोजकत्वमा 7 सदस्यीय मूल समिति र विभिन्न विषयगत 8वटा समिति गरेर महानगरपालिकामा एक मूल समिति र 8 समिति गरेर 9वटा समितिहरू क्रियाशील रहेका थिए र सबै समितिहरूले आफ्नो भूमिकामा रहेर काम गरेर 2 दिनको चाहिँ सम्मेलन भव्यतापूर्वक सम्पन्न भयो। यसले काठमाडौँ महानगरपालिका देशभरिका स्थानीय तहको लागि न्याय सम्पादनमा, विवाद निरूपणमा चिन्तन गर्ने, सोच्ने, छलफल गराउने एउटा अभिभावकीय स्थानीय तह हो भन्ने सन्देश चाहिँ देशभरि गएको चाहिँ एउटा निष्कर्ष छ। र सँगसँगै न्यायिक समितिको सम्मेलन सकिएपछि हामीले मेलमिलाप केन्द्र, वडा मेलमिलाप केन्द्रको पनि केही जनप्रतिनिधिहरू, न्यायिक समितिका संयोजकहरूसँग भिजिट गरेर छलफल भयो र यसमा धेरैवटा सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व रह्यो। महासञ्चारबाट एउटा विवाद निरूपण सम्बन्धी सन्देशमूलक मनोरञ्जनात्मक टेलिचलचित्र चाहिँ छोटो चलचित्र पनि निर्माण भएर प्रसारण भयो भने विभिन्न सङ्घ संस्थाबाट सांस्कृतिक कार्यक्रमहरू, स्वागत कार्यक्रम, स्वागत नृत्यहरू पनि भयो भने यस सेवामा चाहिँ हाम्रो कर्मचारी, स्वयंसेवक, जनप्रतिनिधिहरू पनि को त्यहाँ चाहिँ संलग्नता, सहभागिता र सक्रियता रह्यो भने अब विभिन्न यो खानाको, खाजाको अनि त्यसपछि यो इभेन्ट म्यानेजमेन्ट गर्ने लगायतका कामहरूमा विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ यसमा संलग्न हुनुभएको छ। यसमा महानगरपालिकाले चालु आर्थिक वर्षमा 30 लाखको बजेट विनियोजन गरेको थियो। बजेट विनियोजन गर्दा केही सीमित पदाधिकारीहरू बसेर छलफल गरेर एउटा निष्कर्ष निकाल्ने सोचका साथ बजेट अलिक कम प्रस्ताव गरिएको विनियोजन भएको थियो भने पछि कार्यक्रम तयार गर्दै जाँदाखेरि 753वटै स्थानीय तहको सहभागितालाई सुनिश्चित गर्ने हिसाबले अलिकति बृहत ढङ्गले कार्यक्रम भएको र अनि त्यससँग सन्दर्भ मिल्ने गरी एउटा चलचित्र पनि निर्माण गरेको र हाम्रो कार्यक्रमहरूमा चाहिँ अलिकति बृहत अब हल नै हामीले यो हलको क्यापासिटीले नभ्याएर प्रज्ञा भवनमा चाहिँ भाडामा लिएर गर्नु परेको लगायतका विविध कारणले केही खर्च चाहिँ हाम्रो बजेटभन्दा बढी आएको छ र त्यो डिटेल बजेटको चाहिँ सन्दर्भमा खर्च विवरणहरू अहिले सबै तयार भइ नसकेका हुनाले आगामी नगर कार्यपालिकाको बैठकमा विस्तृत विवरण म पेस गर्ने गरी अहिलेलाई मैले यति बेहोरा मात्रै अनुरोध गरेँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
प्रस्ताव नम्बर 13 ङमा रहेको काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागमा कार्यरत सब इन्जिनियर भक्तलक्ष्मी महर्जन बेतलबी अध्ययन विधामा जाने सम्बन्धमा यो चाहिँ अध्ययनमा जान लाग्नु भएको तलब नली पेस गर्न चाहन्छु। धन्यवाद। चमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 कार्यालय भवनको संशोधन लागत तथा म्याद थप सम्बन्धमा यो चाहिँ 3 वर्ष अगाडिको डिपिआर, त्यसको चाहिँ अलिकति के भवनको लागत संशोधन गर्ने पेस गर्न चाहन्छु। धन्यवाद। 6मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित राधाकृष्ण सेवा संस्थाको नक्सा पास दस्तुर मिना सम्बन्धमा यो चाहिँ आश्रम मन्दिर टाइपको संस्था रहेछ, यसको चाहिँ नक्सा पास दस्तुर चाहिँ उहाँहरूले पेस गर्नुभएको रहेछ। 30,000 रहेछ, त्यही त। हस्, त्यो पनि पेस गर्न चाहन्छु। धन्यवाद। जमा रहेको हुला स्टिल इन्डस्ट्रिज लिमिटेडले बहाल कर बापत रकम ललितपुर महानगरपालिका वडा नम्बर 3 मा दाखिला गर्नुपर्नेमा काठमाडौँ महानगरपालिकामा तिरेको छ। यो चाहिँ ललितपुरमा तिर्नुपर्ने काठमाडौँमा तिरेको रहेछ, यो फर्काउने हो, फर्काउने पेस गर्न चाहन्छु। धन्यवाद। एउटा अघि छुट्याएको चाहिँ सानो गौचरण भन्ने खेल मैदान छ नि, त्यो सानो गौचरण खेल मैदानको चाहिँ संरक्षण काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने देखिएकोमा वडाध्यक्षज्यूलाई केही राखिदिनु हुन अनुरोध गर्दछु।
सानो गोचनको लागि चाहिँ उहाँले मलाई चिट दिइसकेको रहेछ होइन। अहिले जुन हाम्रो चाहिँ काठमाडौँमा खेलको चाहिँ जुन चाहिँ प्रोत्साहन भइरहेछ, अहिले खेलले चाहिँ एउटा चाहिँ राष्ट्रिय जगतमा नाम जमाइरहेको अवस्थामा हाम्रो चाहिँ अहिले काठमाडौँभित्र त्यस्तो खेलकुद मैदानहरू वास्तविक रूपमा हामीले पाइरहेका छैनौँ। सर्वसाधारणलाई त्यो पहुँच हुने गरिकन यो खुला मञ्च पनि अहिले हामी बन्द गरिरहेका छौँ, त्यसले पनि हाम्रो एउटा चाहिँ आरसिटी क्लबबाट चाहिँ त्यसलाई सञ्चालन गर्न पाइयोस् भनेर भनिरहेको छ भने यो अहिले टुनीखेलमा पनि एकदम गाजोमुजो हुने त्यसमध्येको एउटा चाहिँ यो सानो गौचरण खेलकुद मैदान अस्तव्यस्त भइरहेको अवस्था छ। यदि हामी काठमाडौँ महानगरपालिकाबाट त्यसलाई संरक्षणको रूपमा त्यसलाई काम गर्न सक्यौँ भने खेलकुद जगतमा ठुलो राम्रो काम गर्न सक्ने र त्यसलाई चाहिँ हामीले काठमाडौँ महानगरपालिका खेलकुद मैदान पनि बनाउन सक्ने भएको कारणले गर्दाखेरि हाम्रो वडा नम्बर 5 ले चाहिँ हामी यसलाई चाहिँ एज अ संरक्षकको रूपमा काम गर्न पाइयोस् भनेर यो बैठकमा यो कुराहरू चाहिँ राख्नको लागि चाहिँ उहाँले अनुरोध गरिएका थियो र यसमा थपको लागि।
धन्यवाद नवीन दाई। आज बैठकको अध्यक्षता गर्ने प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित आदरणीय सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सबैलाई म 5 नम्बर वडा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्याय अभिवादन व्यक्त गर्न चाहन्छु। अब यो सानो गोचरण चाहिँ मैले बुझ्दाखेरि पहिला चाहिँ काठमाडौँ जिल्ला खेलकुद विकास समिति अन्तर्गत सञ्चालन गरेको देखियो। यो 74 सालको स्थानीय तहको निर्वाचनपछि चाहिँ धेरै अधिकार स्थानीय सरकारलाई प्रदान गरेको हुनाले पहिलाको पूर्व वडाध्यक्षले पनि केही चाहिँ प्रक्रिया अगाडि बढाएको र त्यहाँ सानो गोचरणमा यस्तो अनियमितता भएको छ कि त्यहाँ 16वटा सतर छ, 16वटा सतरमा त्यहाँ पैसा उठाउनु रहेछ भाडा। अब त्यो पैसा कहाँ गएको छ, कसरी सञ्चालन भएको छ हैन, त्यो हिसाब किताब पनि पारदर्शी छैन। त्यसकारण यो 5 वडाभित्र पर्ने र फिल्डबुकमा र श्रेष्ठमा सानो गौचरण मात्र लेखेको र सानो गौचरण लेखिसकेपछि यो गौचरण बाटो घाटो इत्यादि चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ संरक्षण गर्ने, त्यसको सदुपयोग गर्ने र सम्बन्धित वडावासीहरूलाई चाहिँ त्यसको चाहिँ लाभ लिने गरी चाहिँ यो कार्यान्वयन ल्याउनुपर्छ भन्ने हामीले चाहिँ वडा समितिको बैठकले पनि हामीले चाहिँ यो महानगरपालिका अन्तर्गत ल्याएर त्यसलाई संरक्षण गर्ने र सँगसँगै खेलकुदका गतिविधिहरू चाहिँ अझ महानगरपालिकाले नै र वडा कार्यालयले चाहिँ अझ अगाडि बढाउने खेलकुदका गतिविधिहरू गर्न सक्छ भन्ने हिसाबले हामीले यहाँ पेस गरेको छु। यसलाई चाहिँ प्रस्ताव पेस गरेकोमा अब यसलाई चाहिँ कार्यपालिका हाम्रो बैठकबाट पास गरेर चाहिँ त्यसलाई संरक्षण कसरी गर्न सकिन्छ भन्ने कार्यविधि बनाएर अगाडि लानुपर्छ जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। सानो गौचरण स्थित खेल मैदान काठमाडौँ महानगरपालिकाले संरक्षण र व्यवस्थापन गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। साथै एउटा अर्को 12 नम्बर वार्डको पनि एउटा छुटेको सामाजिक संस्था युथ कर्नरको पनि वार्डको सबै समितिबाट यसको नक्सा पास दस्तुर छुट गर्ने सम्बन्धमा पेश गर्नुभएको रहेछ, यो पनि पेश गर्न चाहन्छु। नक्सा पास।
कर्णाली प्रदेशको कालीकोट भन्ने ठाउँमा चाहिँ एम्बुलेन्स सेवाको लागि उहाँहरूले सहयोग माग्न आउनुभएको थियो। वडा नम्बर 6 का भुवन लामाज्यूले प्रस्ताव गर्नुभएको थियो। यसको लागि चाहिँ यो ठाउँ अलिक विकट भएकै देखिँदा त्यो 2-3 लाख सहयोग गर्नुभन्दा एम्बुलेन्स नै सहयोग गर्दा उचित देखिएकोले त्यो पनि पेश गर्न चाहन्छु। धन्यवाद। त्यो सुरु भयो, त्यो चाहिँ हाम्रो अर्को आर्थिक वर्षको नीतिमै राख्ने कि भनेर हुन्छ। हस्, काठमाडौँ महानगरपालिकाको 14औं कार्यपालिका बैठक सम्पन्न भयो घोषणा गर्दछु।
गर्यो भने हाम्रो हक अधिकार, यो वडा अध्यक्षले पाउने हक अधिकार लगायत यो जुन विनियोजन हुने 10 लाखदेखिको कानुन बनाइदिनु भयो भने
यो सबैले चाहिँ नि गरेर यथाशीघ्र यसलाई चाहिँ मिटिङ राखेर चाहिँ समापन गरिदिन भने, अझ मिटिङ मात्रै राखेर होइन, यसलाई सबै गरेर कार्यान्वयन अगाडि बढाउन विनम्र अनुरोध गर्छु। र विशेष गरेर अस्ति हाम्रो जुन काठमाडौँ महानगरपालिकाले प्रज्ञा भवना गरेको चाहिँ नि ऐतिहासिकै भन्छु म त्यो कुरालाई चाहिँ नि, त्यसलाई मेयर, उपमेयरज्यू, हाम्रो कानुनका प्रमुखज्यू, कार्यकारीज्यू र विशेष सबै यो टिमलाई चाहिँ नि म हृदयदेखि नै धन्यवाद दिँदै यथाशीघ्र प्रदेश र 10 जनाको सबै पार्टीको पर्ला, सबै पर्लान्, त्यसमा चाहिँ नि हाम्रो काठमाडौँलाई उन्नति प्रगति गर्नको लागि चाहिँ कि हामी बोलाएर कुरा गरौँ, होइन भनेदेखि उहाँहरूले ल्याएको काम चाहिँ नि हामीले किन गर्ने? हाम्रो लागि सपोर्ट भएन भने हामी सबै मिलेर गऱ्यो भने हुन्छ। अर्को कुरा म के भन्छु भने मेरो काम भएन भने आफू छानेर लाने इन्जिनियर सेटिङ गरेर अनि काम भएन भने वडा अध्यक्षहरू कि होइन, यो इन्जिनियरको पनि ऊ छैन, लगेर पठाएर चाहिँ नि अनैतिक काम गरेको छ भने त्यसलाई कारवाही गर्नु पर्यो। अनि आफ्नो क्यापेबल क्यापेसिटी देखाउन नसक्ने वडा अध्यक्षहरू पनि छन्। अब सबै वडा अध्यक्ष मात्रै छ म भन्दिनँ, कसैले गरेका छन् कसैले गरेकै छैनन्। त्यो कारणले के भन्छ भने आफूले चाहेको मात्रै वडा इन्जिनियरदेखि कर्मचारी भन्नुहोस्, त्यो कर्मचारी तपाईँहरू आफैले छानी छानी लिएर जानुभएको छ धेरै जस्तो वडा अध्यक्षहरूले। किन लिएर जानुहुन्छ त? काम गर्ने इन्जिनियर सचिव लिएर जानुहोस् न, त्यही सचिव त्यही इन्जिनियर किन चाहिन्छ वडा अध्यक्ष ज्यूहरू? तपाईँहरूले यो क्वेसन पनि आउँछ है। अब यो विकासको लागि चाहिँ नि गरेर पठाइदिएर जुन व्यक्ति पठाइदिए पनि म गर्छु भनेर क्षमता हुनु पर्यो कि होइन यो। अनि आफूले लग्ने, आफूले लगेपछि त्यो मैले भनिनँ सबै चिज सेटिङमा भएको जस्तो कुरा यो। आफूले इन्जिनियर लग्यो त्यो राम्रो भयो, आफ्नो इन्जिनियर पाएन त्यो राम्रो भएन। यो मैले भने, मैले यसमा विशेष गरेर हाम्रो यो कानुनको सम्बन्धी बसन्त सरलाई मैले के भने भनेदेखि यथाशीघ्र यो कानुन बनाउनको लागि चाहिँ 20वटा हाम्रो काठमाडौँ महानगरपालिकामा 20 जना चाहिँ प्रदेशको हुनुहुन्छ होला, 10 जना चाहिँ सङ्घको हुनुहुन्छ, उहाँलाई राखेर कार्यपालिका सदस्य, मेयर, उपमेयर, कार्यकारी के अरे यो हाम्रो उपमेयरज्यूलाई राखेर यथाशीघ्र मेयर साहब र कार्यकारीज्यूलाई मैले विशेष अनुरोध गरेँ है, नियम कानुन हामीले उहाँहरूसँग माग्दैन, हामी सबैले उहाँहरूसँग माग्ने हो। सबैले एकमुष्ट कर्मचारी मिलेर गऱ्यो भनेदेखि हाम्रो सधैँ हक अधिकार नियम कानुन सबै बन्छ भन्दै मेरो दुई शब्द हिटौँछु। नमस्कार, जय नेपाल।
नमस्कार, मेरो एउटा सानो भनाइ थियो। अनि यहाँ चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाभित्र
मेयर साहब, म बोल्दैछु।
महानगरपालिकाभित्र व्यापार व्यवसाय भएन भनेर चाहिँ दुनियाँ चाहिँ गुनासाहरू आए। पार्किङ मिल्ने जति ठाउँमा कहाँ कहाँ मिल्छ त्यहाँ चाहिँ सानो मोटरसाइकल मात्रै भन्ने नि पार्किङ गर्ने कुन कुन ठाउँमा मिल्छ त्यसो निरीक्षण गरी तत्काल गरिदिनु पर्ला भन्ने मेरो माग छ। र हाम्रो कालीमाटीमा चाहिँ एक ठाउँमा एकदम हामीले सहमतिमा राखिसकेका ठाउँमा पनि फेरि अहिले चाहिँ निकालिदिनु भएको छ। त्यो ठाउँ निरीक्षण गर्दा पनि त्यसमा त्यति असहज हुने ठाउँ छैन। त्यो चित्रधर शालिगको छेउछाउमा त्यो खासै अप्ठ्यारो पर्ने ठाउँ छैन। कुलेश्वर एरिया साह्रै दबाब आयो, हाम्रो वडामा एकदम जुलुस आइरह।